एक दिन शून्यमा परिणत गर्ने नै छ, तर यसबीच यदि हामीले केही छोडेर गएका रहेछौँ भने त्यसैको आधारमा हाम्रो पुस्ताको इतिहास लेखिनेछ। आज सम्माननीय पूर्व उपराष्ट्रपति परमानन्द झाद्वारा लिखित पुस्तक मधेशको माटो म को लोकार्पण समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। म मृत्युञ्जय झा। हामी निर्धारित समयमै कार्यक्रम सुरु गर्ने भनेका छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। माननीय मृगेन्द्र सिंह यादवलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी पूर्व न्यायाधीश श्रीमान शारदा श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व न्यायाधीश श्रीमान गिरीश चन्द्र लालज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाल राससका सम्पादक श्री धर्मेन्द्र झाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हंसदा योग आश्रम बनेपाका संरक्षक उद्धव प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी डाक्टर सुरेन्द्र कुमार झा, लोसपा नेपालका नेता तथा बौद्धिक व्यक्तित्व, केन्द्रीय कार्यकारिणी समिति सदस्य लोसपालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यहाँका कार्यालय सचिव हरिप्रसाद मैनालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। उपराष्ट्रपति कार्यालयका कार्यालय सचिवज्यू।
अलि अलि पछाडि गर्नुहोस् त, उहाँहरू अगाडि मान्छेलाई चाहिँ।
घोस्ट राइटिङ नेपालले हरेक मान्छेहरू यहाँ सामान्य जनतादेखि देशको विशिष्ट पदसम्म पुगिसकेका व्यक्तिहरूको किताब लेख्दै आइरहेको छ। हरेक पुर्खाको इतिहासले एउटा पुस्ता बदल्ने हैसियत राख्दछ र यदि हामीले किताब लेखिरहेका छौँ, पढिरहेका छौँ भने हामीले एउटा इतिहासलाई निरन्तरता दिइरहेका हुन्छौँ, इतिहासलाई सिर्जना गर्ने काम गरिरहेका हुन्छौँ र त्यही काम घोस्ट राइटिङ नेपालले गर्दै आएको छ, जस क्रममा सम्माननीय पूर्व उपराष्ट्रपति परमानन्द झाको किताब आएको छ। हरेक मान्छेको मरणपछि पनि स्मरण हुनुपर्छ। यदि मानिस जीवित छ भने मानिस मरिसकेपछि पनि उहाँको कार्यको कृतिको चर्चा हुनुपर्छ भन्ने विश्वासका साथ घोस्ट राइटिङ नेपालले थुप्रै व्यक्तिहरूको किताब लेख्दै आइरहेको छ र 10,000 किताब कम्तीमा आफ्नो जीवनकालमै कम्तीमा 10,000 किताब लेख्ने लक्ष्य बोकेर हिँड्नुभएको छ कमल ढकालज्यूले। र संयोग भन्नुपर्छ सम्माननीय पूर्व उपराष्ट्रपति परमानन्द झाज्यूको जीवनी मैले स्वयं लेख्ने त्यसमा योगदान दिने मौका पाएको थिएँ। वर्षौँ पहिले भारतका राष्ट्रपति राजेन्द्र प्रसादको भाषण सुन्नको लागि साइकलमा गएर उहाँको भाषण सुनेर आएको एउटा केटोलाई पक्कै पनि थाहा थिएन कि कुनै दिन नेपालमा गणतन्त्र आउनेछ र त्यो गणतन्त्र नेपालको म पहिलो उपराष्ट्रपति हुनेछु। यो इतिहास सम्भवतः हामीले धेरै आगामी पुस्ताहरूको लागि संरक्षण गरेर राख्नुपर्छ र यो किताब आएको छ। किताब लेख्ने क्रममा धेरै अवरोधहरू आइरहेको थियो। किताब 2019 सालदेखि नै स्टार्ट भएको थियो लेखिन, त्यसमा कामहरू भइरहेको थियो, अध्ययन अनुसन्धानहरू भइरहेको थियो, तर बिचमा कोरोना महामारीले गर्दा त्यो रोकिनु पर्यो। तर सम्भवतः ढिलो भए पनि यो किताब निकै राम्रो भएर आएको छ। उपराष्ट्रपतिज्यूको, पूर्व उपराष्ट्रपतिज्यूको जीवनसँग उहाँको कार्यकालको बेलाको सङ्घर्षका कुराहरू, उहाँको बाल्यकालको कुराहरू, सप्तरीदेखि लिएर देशको शासन सत्तासम्म उहाँको उपस्थिति, उहाँको पहुँच, उहाँको योगदानलाई यो किताबमा समेटिएको छ। सम्माननीय उपराष्ट्रपतिज्यूको आगमन हामी एक्सपेक्ट गरिरहेका छौँ केही क्षणमै। प्रायःजसो हामीले पढेको किताबहरू कुनै विशिष्ट व्यक्तित्वहरू, विशिष्ट पदमा पुगेको किताबहरू, पुगेको व्यक्तिहरूको किताब मात्रै पढिरहेका थियौँ भने अहिले सामान्यभन्दा सामान्य क्षेत्रमा पनि योगदान दिइरहनुभएका या दिनुभएका व्यक्तिहरूको किताबहरू लेखन कुञ्जले, घोस्ट राइटिङ नेपालले प्रकाशित गर्दै आएको छ। यदि यहाँहरूको जानकारीमा पनि कतै कुनै व्यक्तित्वहरू देश समाजलाई योगदान दिइरहेका व्यक्तित्वहरू हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई सबैजनाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछौँ। यसै क्रममा स्वागत तथा प्रकाशकीय मन्तव्य राखिदिनु हुनको लागि घोस्ट राइटिङ नेपाल लेखन कुञ्जका अध्यक्ष कमल ढकालज्यूलाई आह्वान गर्दछु।
धन्यवाद मृत्युञ्जय झाजी, मिठो बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ। त्यहीँ क्रिएटिभ राइटिङ पढ्नुभएको मान्छे पनि हो उहाँ, एकदम सृजनशील युवा हुनुहुन्छ। हजुरहरूलाई पनि यो कार्यक्रम एकदम सृजनशील, एकदम नयाँ खालको लागिरह्यो होला जस्तो लाग्छ। ढकमक्क दुईजना गणतन्त्र संस्थापन गर्ने, संस्थागत गर्ने पूर्व उपराष्ट्रपति अनि वर्तमान उपराष्ट्रपति, तपाईँलाई पनि छक्क परेर हेरिरहनु होला। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, साह्रै मजा पनि लाग्छ मलाई। हाम्रो यसअघि पनि उहाँले दुई तिनवटा किताब, तिन चारवटै गरिसक्नु, लोकार्पण पनि गर्नुभयो। असाध्यै रमाइलो मान्छे हुनुहुन्छ। त्यसपछि आजको हिरो पूर्व उपराष्ट्रपति परमानन्द झा, दिनका दिन कराउँदै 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 जे भए पनि आज यो दिन आयो। सामान्यलाई धाउँदा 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 जे भए आज यो दिन आयो र किताब निक्लिने दिन आयो, खुसी लागेको छ मलाई। पूर्व मन्त्री, प्रभु अहिले वर्तमान मन्त्री हुनुहुन्छ यहाँ महेन्द्र यादव सर, श्रीमानहरू हुनुहुन्छ गिरीश चन्द्र लाल, शारदा श्रेष्ठ, सबै गण्यमान्य अतिथि हुनुहुन्छ यता अब डाक्टर गौरीशङ्कर दास अस्तिको चिफ गेस्ट हुनुहुन्थ्यो भैरव दाईको कार्यक्रममा, आज चाहिँ अब सिनियर सिटिजनको हैसियतमा यहाँ हुनुहुन्छ डाक्टर साहब, धर्मेन्द्र दाई हुनुहुन्छ। सबै तपाईँहरू नाम लिनुपर्ने एक एक कुर्सी एक एक मान्छे सबैलाई मेरो नमस्कार छ। तपाईँले देखिहाल्नुभयो घोस्ट राइटिङ नेपाल अलिकति प्रकाशकीय मन्तव्य हुनाले त्यसलाई भन्न पर्ने भयो। आजभन्दा 267 वर्ष अगाडि लन्डनमा सुरु भएको कुरो नेपालमा चलिरहेको छ। त्यसको नाम त्यो घोस्ट राइटिङको एउटा ब्रान्ड नेपालमा चलेर त्यसलाई घोस्ट राइटिङ नेपाल बनाएको छ। Ghost writing New York, ghost writing Japan, ghost writing विभिन्न विकसित मुलुकमा छँदैछ, त्यो नेपालमा पनि चलेको छ। त्यो सगौरव कुरा हो। त्यसले मान्छेहरूको कथा सुन्छ, मान्छेहरूको कथा लेख्छ, मान्छेहरूलाई गएर घर घरमा गएर कराउँछ। बाहिर लन्डनतिर अथवा विकसित मुलुकमा भए कराउनु पर्दैन थियो, भन्नु नै पर्दैन थियो, उनीहरूले अपोइन्टमेन्ट लिएर हामीलाई भन्न आउँथ्यो। यहाँ चाहिँ हामी घरमा जान्छौँ, ठिकै छ लेख्दै गरौँला, पछि लेख्दै गरौँला भन्ने चलन छ। तर हेर्दा हेर्दै कति मान्छे धुवाँ भएर उडेका छन्। यही पनि हामीले धेरै अगाडि किताब निकालेको हजुरलाई नमस्ते भन्ने किताब ताराबहादुर कुँवर यहाँ अगाडि देखिरहेको छु। धेरै धेरै प्रेरणादायी किताब छ। उहाँले त्यस्तै अरू थुप्रै मान्छेको किताब यहाँ किताब लेखिरहेका निक्लिने मान्छेहरू धेरै देखिरहेको छु, खुसी लागेको छ मलाई। यो लेखनको काम चलाएपछि मान्छेलाई हेर्ने दृष्टिकोण बदलेको छ मेरो। कहिलेकाहीँ मान्छे केमिकल जस्तो लाग्छ, कहिलेकाहीँ मान्छे महापुरुष जस्तो लाग्छ, कहिलेकाहीँ मान्छे महान ग्रन्थ जस्तो लाग्छ, कहिलेकाहीँ मान्छे राम जस्तो लाग्छ, रामायण जस्तो लाग्छ, कृष्ण जस्तो लाग्छ, गीता जस्तो लाग्छ, कहिलेकाहीँ चण्डी जस्तो लाग्छ, दुर्गा जस्तो लाग्छ, र कहिलेकाहीँ त्यही मान्छेभित्र त्रिपिटक कुरानहरू र एउटा महापुरुषहरू भेटिन्छ, अनि त्यही मान्छेभित्र कहिलेकाहीँ राक्षसीपन भेटिन्छ। र मान्छे सानो कुरा गर्यो, ओहो हजुर त क्या राम्रो, यस्तो राम्रो गर्नुभएको छ, त्यो कान यस्तो हुँदो रहेछ मान्छेको, जति सुने पनि प्रशंसा सुनिरहनु मन लाग्ने। अनि प्रशंसा गरेपछि तपाईँको खुसी हुने, अलिकति तपाईँले गरे यो भएन भनेपछि तपाईँको चाहिँ 5-10 वर्ष नै ठुसेर त्यो मान्छे बोल्दै बोल्दैन। अब मान्छे मलाई केमिकल जस्तो पनि लागेको छ, एक साथै मान्छे मलाई महापुरुष जस्तो लागेको छ, एक साथै महान ग्रन्थ जस्तो लागेको छ, एक साथै मान्छे केमिकल जस्तो पनि लागेको छ। त्यसकारण मान्छेको पुस्तक हाम्रो लागि खुसी हो। आज पनि हाम्रो लागि एउटा खुसी, एउटा चाड हो। जे जसो भए पनि नेपालको पहिलो पूर्व राष्ट्रपति जसले गणतन्त्र संस्थागत गर्नलाई सहयोग पुर्याउनु भयो, सहयोग गर्नुभयो, उहाँको किताब निक्लिनु हामी सबै नेपालीको लागि पनि र भोलिको नेपालीको लागि पनि ठुलो कुरा हो। हजुरहरूलाई लाग्ला यो दिन सामान्य हो, असामान्य दिन हो। तपाईँले देख्नु भएको छ दुईटा उपराष्ट्रपति, मन्त्री, विभिन्न विशिष्ट मान्छेहरू यहाँ मञ्चमा, र तपाईँहरू आफै पनि त्यहाँ विशिष्ट मान्छेहरू हुनुहुन्छ। यही कुरोलाई तपाईँ 50 वर्षपछि, 25 वर्षपछि नै हेर्ने हो भने यो त एउटा किंवदन्ती, कहानी र कथामा बाँच्छ यो दिन। तपाईँ भिडियोमा हेर्ने, पत्रिकामा यस्तो निक्लिएको थियो भनेर खोज्ने र सुन्ने दिन हुन्छ। त्यसकारण तपाईँहरू सबै एउटा विशिष्ट मान्छे यहाँ उपस्थित हुनुहुन्छ, एकदमै खुसी लागेको छ। मान्छे जस्तो प्रेरणादायी कुरो पनि केही रहन्छ फेरि, यस्तो प्रेरणादायी त्यो मान्छे भन्ने कुरो जसको जीवन पनि असाध्यै प्रेरणादायी हुन्छ। सुन्यो, यति अप्रत्याशित, यति अनौठो, यति आश्चर्यचकित, बाफ रे बाफ, मान्छे गजब लाग्छ मलाई। यो मान्छे र पृथ्वीको बारेमा बोल्यो भने अहिले हामीले 600 किताब लेखिरहेका छौँ, 600 मान्छेकै फरक कथा हुन्छ। त्यो मान्छे र पृथ्वीको बारेमा 1 घन्टा जति बोल्न सक्छु जस्तो लाग्न थालिसक्यो मलाई। गजब लाग्छ मलाई मान्छे, गजब लाग्छ पृथ्वी, असाध्यै चमत्कारिक, असाध्यै अप्रत्याशित, असाध्यै अनौठो, असाध्यै आश्चर्यचकित, रोचक, सुन्नै नसकिने, होइन जस्तो लाग्ने हरेक मान्छेभित्र त्यो कथा हुन्छ। हामीले झकझगाउँदै त्यो कथा लेखिरहेका छौँ। त्यसकारण यस्तो देशमा जहाँ जीवनको भ्यालु छैन, हेर्नुहोस् प्रत्येक साउनमा बाढी आउँछ, त्यही ठाउँमा मान्छे भगाउँछ, पहिरो आउँछ, त्यही ठाउँमा मान्छे मर्छ। प्रत्येक वर्ष कति साल भयो होला मदन भण्डारी मरेको, अहिले कति साल भयो होला, 50 सालबाट यहाँ 29 वर्ष त्यही भयो। प्रत्येक वर्ष त्रिशुलीमा मान्छे खस्छ। जीवनको भ्यालु त छैन नि, तर जीवनको भ्यालु नभएको देशमा हामी जीवनीको काम गरिरहेका छौँ, संस्मरणको काम गरिरहेका छौँ, हामीलाई गाह्रो छ, थाहा छ। तर भोलिको पुस्तालाई अहिले झाजीले भन्नुभयो, भोलिको पुस्तालाई 10,000 किताब लेखेर निकाल्न सकियो भने त्यो एउटा मानव विज्ञान बन्छ, एन्थ्रोपोलोजीको विकास हुन्छ। त्यो दृढ सङ्कल्पका साथ हामी लागिरहेका छौँ। लिटरेचर क्रिएटिभिटी भन्छु मैले, हुन त पोलिटिकल क्रिएटिभिटी पनि हुन्छ। राजनीतिमा सृजनशीलता खोजे मान्छेहरूले र ली कुआन यू बने, महात्मा गान्धी बने, नेल्सन मण्डेला बने। हामी चाहिँ लिटरेचरमा सृजनशीलता खोजिरहेछौँ। प्रत्येक मान्छेलाई सृजनशील हुन हामी घचघचाइरहेछौँ।
लागिरहेछौँ। त्यस्तै कुरामा यो एकजना सृजनशील, मलाई त हाम्रो आजको हिरो मधेसको माटो, त्यसपछि म पनि छु पछाडि मधेसको माटोमा सम्माननीय पूर्व उपराष्ट्रपति साह्रै भाग्यमानी लाग्छ, लक्की लाग्छ। अर्को मान्छेलाई नोमिनेट गरिसकेको, तर उसले आउन, त्यो मान्छेले आउन नपाउँदा टक्क उपराष्ट्रपति भयो। हेर्नु त कत्रो भाग्य भयो, भाग्यमा विश्वास नगर्ने हुन्छ, तैपनि त्यसलाई छ कि छैन भाग्य, कर्मले जित्नुपर्छ भन्दा भन्दै पनि टक्क त्यो उपराष्ट्रपति हुनुभयो उहाँ पहिलो, त्यो पनि नेपालको पहिलो। अर्को मलाई अचम्म लाग्छ उहाँको जीवन सुन्दाखेरि, यत्रो सानो सानो फुच्चे अब तपाईँको चाहिँ पहिलो भारतको राष्ट्रपतिको भाषण सुन्न जानुभएको रहेछ, राजेन्द्र प्रसादको सुन्नुभयो भाषण। त्यही मान्छे आएर नेपालमा पहिलो चाहिँ राष्ट्रपति भारतको मान्छेको भाषण सुन्ने मान्छे नेपालमा पहिलो उपराष्ट्रपति भयो। कत्रो कोइन्सिडेन्स जीवनमा। त्यस्ता जीवनका संयोग सबैसँग हुन्छ तपाईँसँग, र यो संयोग एउटा विशेष संयोग लागेको छ मलाई। उहाँ यसो भाषण सुन्न जानुभएको, राज संस्था जान्छ भन्ने लागेको थिएन होला उहाँलाई, कहाँ लाग्छ, एउटा भनौँ न न्यायाधीश भएर त्यत्रो काम गर्नुभएको मान्छे उहाँलाई लाग्दैन थियो। तर त्यो राज संस्था गइकन चाहिँ भारतको पहिलो चाहिँ भाषण सुन्न गएको मान्छे पहिलो नेपालको उपराष्ट्रपति हुनु, त्यस कारण पनि मलाई उहाँ बडा भाग्यमानी पनि लाग्छ। अब कुरा धेरै छन्, स्वागत भाषण गर्नु बसेको छु, मलाई थाहा छ, प्रकाशकै भएर अलिकति भनी हामी मान्छेको कथा लेख्छौँ, लेखिरहेछौँ, यो निरन्तरता सधैँ छ तपाईँहरूको कारणले। धेरै मान्छेको कथा लेख्नुहुन्छ, धेरै मान्छेको कथा नलेखिकन धुवाँ भएर उडे, त्यो हामीलाई गम्भीरता छ। आज यसकारण खुसी छु, जे भए पनि सम्माननीयको एउटा किताब आयो, त्यसमा तपाईँको उहाँले कस्ता कस्ता स्ट्रगल भोग्नुभयो त्यो कुरा भयो। अहिले यहाँ धर्मेन्द्र दाई जस्तो मान्छे हुनुहुन्छ, मैले के बढी बोल्ने किताबको बारेमा, तपाईँहरू उपस्थिति हुनुभयो त्यो ठुलो कुरो हो। त्यसकारण तपाईँको उपस्थिति हाम्रो लागि धेरै ठुलो कुरो हो। उहाँको परिवारजन, उहाँको साथीहरू, सहकर्मीहरू, पूर्व राजदूत भीमुदासदेखि लिएर मैले धेरै मान्छे देखिरहेको छु। तपाईँहरू सबैलाई मेरो भित्री हृदयदेखि स्वागत छ। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you very much. नमस्कार।
धेरै धेरै धन्यवाद कमल ढकाल सरलाई। वास्तवमा 2014तिर आज आएर होस्ट गर्नु त के बोल्न पनि आउँथेन मलाई नै, र उहाँले जसरी क्रिएटिभ राइटिङमा जाँदा लेख्न सिकेँ, बोल्न सिकेँ, आज किताब पनि दुई तिनवटा किताबमा मैले व्यक्तिगत रूपमै काम गरिसकेको छु, आफ्नै किताब प्रकाशित गरेँ र आज यहाँहरू अगाडि बोल्न पनि सक्षम भएको छु। म कमल सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी पुस्तक लोकार्पणको लागि तयारी गरिदिनु हुन साथीहरूलाई अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाएर पुस्तक लोकार्पण। मलाई याद छ, पटक पटक हामी साथीभाइहरूबीच संवाद गर्दाखेरि भन्छौँ मधेसको कथा आएन, आम रूपमा नेपालमा विभिन्न क्षेत्रका व्यक्तिहरूको कथा आइरहेको छ, तर मधेसबाट काठमाडौँमा आएर सङ्घर्ष गरेर देशलाई योगदान दिनुभएका व्यक्तित्वहरूको किताब खासै आएन भन्ने एउटा प्रश्न पनि आउँछ। मलाई लाग्छ हामीले त्यसको लागि पहल गर्नुपर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ। हामी श्रीमान गिरीश चन्द्र लाललाई 2019मै भेटेका थियौँ। हामीलाई आशा छ उहाँको पनि किताब छिट्टै नै आउनेछ। उहाँले हामी आफै लेखिरहेछौँ भन्दै हुनुहुन्थ्यो। एउटा व्यक्तिगत रूपमा पनि मेरो चाहना हुन्छ कि मधेसका व्यक्तित्वहरू जो हुनुहुन्छ आउँदो पुस्तालाई इन्सपायर गर्नको लागि भए पनि उहाँहरूको किताब आउनुपर्छ। अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामी चाहन्छौँ कि उहाँहरूको जीवनी आओस्। हामी कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि वर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय मृगेन्द्र सिंह यादवज्यूलाई आह्वान गर्दछु।
यस लोकार्पण समारोहमा उपस्थित सम्माननीय उपराष्ट्रपतिज्यू, यहाँ आज यो आजका हिरो भनौँ, यो किताब लेख्ने हमारा यो गणतन्त्र नेपालको पहिलो सम्माननीय उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति श्री परमानन्द झाज्यू, मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थज्यू, यहाँ उपस्थित पूर्व न्यायमूर्तिजीहरू, उपस्थित विभिन्न दलका प्रतिनिधिजीहरू लगायत उपस्थित यहाँ सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, यो घोस्ट राइटिङ नेपालका अध्यक्षज्यू श्री कमल ढकालज्यूले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई घचघचाएर त्यहाँ गएर चाहिँ उहाँहरूसँग कुरा गरेर चाहिँ आफ्नो जीवनीका कथाहरू लेख्न चाहिँ प्रोत्साहित उत्साहित गरेर चाहिँ जुन काम गर्नुभएको छ, उहाँले त यो संस्थाले धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले। र हाम्रो उपराष्ट्रपतिजीसँग त म धेरै नजिक छु, एकै क्षेत्र एकै गाउँ एकदम छिमेकमा चाहिँ हामी बसेका छौँ। सधैँ हामी सानैदेखि सुन्ने गरेका थिएँ उहाँका परबाबा, सायद परबाबा हाम्रो भाषामा चाहिँ यहाँ जुजु हजुरबुबा भनिन्छ, हरूतिर हाम्रो आफ्नो मैथिली भाषामा परबाबा भन्छौँ। उहाँ चाहिँ बाघसँग लड्नुभएको थियो, बाघसँग लडेर चाहिँ श्री 3 महाराज धीराज जङ्गबहादुर राणाबाट चाहिँ वीरता पाउनुभएको थियो अरे। हाम्रो सप्तरीको त्यही संविधान सभाको त्यति बेलाको 6 नम्बर क्षेत्र, अहिले चाहिँ त्यो 4 नम्बर क्षेत्र पर्छ, बलान बेहुल गाउँपालिका, त्यही मौवाहा गाउँमा चाहिँ वीरता पाउनु भएको थियो। त्यही बेलादेखि चाहिँ उहाँको व्यक्तित्व पहिले केमा जागिर गर्नुभयो, स्वास्थ्यमा केमा, फेरि चाहिँ न्याय क्षेत्रमा आउनुभयो र अन्तमा चाहिँ यो नेपालको चाहिँ पहिलो गणतन्त्र स्थापनामा चाहिँ ठुलो योगदान उहाँको व्यक्तित्वले र आफ्नो भाषा आफ्नो भेषको लागि पनि उहाँको योगदान सधैँ अविस्मरणीय रहन्छ। चाहिँ उहाँले प्रयास गर्नुभयो, तर हाम्रो मुलुकको जो मानसिकता छ, हुन त हाम्रो मुलुक 4 वर्ण 36 जात वर्णले बनेको मुलुक हो, तर यहाँ मानसिकता एउटै जाति, एउटै भाषा, एउटै भेषको जुन मानसिकता छ त्यो अहिलेसम्म पनि बरकरार छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यसको विरोधमा चाहिँ त्यो मानसिकतालाई समाप्त पार्न चाहिँ उहाँको पनि निश्चित रूपमा केही न केही योगदान छ, प्रयास गर्नुभएको थियो। कति सफल हुनुभयो कति असफल हुनुभयो त्यो आफ्नो ठाउँमा छ, तर उहाँको प्रयास थियो। र यो किताब त अब पढ्न पाएको छैन, यसमा उहाँका त्यस्तै त्यस्तै कथाहरू चाहिँ होला। त्यसैले यो किताब पढेर निश्चित रूपमा चाहिँ हामी 4 वर्ण 36 जात विभिन्न जात जातिका छौँ, आफ्नो पहिचानको लागि चाहिँ यहाँ आवाज उठिरहेछ। सबैको पहिचान कायम होस्, सबैको यो मुलुक हो भने त्यसमा निश्चित रूपमा यो कृतिले केही न केही योगदान पुर्याउँछ। यति भन्दै म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमलाई निर्धारित समयमा सुरु गरेर निर्धारित समयमै समापन गर्ने प्रयास गर्दैछौँ।
यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म डाक्टर सुरेन्द्र कुमार झालाई निम्त्याउन चाहन्छु। प्लिज।
आजको यस लोकार्पण समारोहका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू, सङ्घीय सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय श्री मृगेन्द्र सिंहज्यू, यसै कार्यक्रमका आजका विशेष व्यक्तित्व सम्माननीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाज्यू, सर्वोच्च अदालतका पूर्व न्यायाधीश द्वय शारदा श्रेष्ठज्यू, श्री गिरीशचन्द्र लालज्यू, मध्य प्रदेशका पूर्व प्रमुख श्री रत्नेश्वर लाल कायस्थज्यू, मञ्चमा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष वर्तमान राष्ट्रसभाका प्रधान सम्पादक आदरणीय श्री धर्मेन्द्र झाज्यू, मेरा अग्रज, मेरो जिल्लाबाट मैले उहाँबाट सधैँ सिकेको, अहिले ज्येष्ठ नागरिकका अध्यक्ष पनि देशकै सम्मानित व्यक्तित्व आदरणीय डाक्टर गौरीशङ्कर लाल दासज्यू, मञ्चासीन व्यक्तित्वगण र लब्ध प्रतिष्ठित महानुभावज्यूहरूमा मेरो अभिवादन छ, स्वीकार गर्नुहोला। नमस्ते, अभिवादन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यस विशेष समारोहमा यहाँहरूमाझ उपस्थित हुन पाउँदाखेरि साह्रै नै गौरवान्वित महसुस गरेको छु र यसको लागि घोस्ट राइटिङ नेपालका अध्यक्षज्यू र सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले केही कुराहरू राख्दाखेरि त्यो नितान्त मेरो व्यक्तिगत कुरा हुनेछ, मेरो पार्टी आबद्धतासँग त्यसलाई नजोडिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। आदरणीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाजीको बारेमा बोल्नु पर्दाखेरि म चाहिँ उहाँको उत्तरार्धको पुस्तालाई प्रतिनिधित्व गर्दछु। गाह्रो विषय हो, गम्भीर विषय हो। उहाँ मेरो आदरणीय गार्जियन जस्तो व्यक्तित्व हुनुहुन्छ र मैले देख्दैछु मञ्चासीन धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसबाट मैले सधैँ केही न केही सिकेको छु, सधैँ केही न केही उहाँहरूको आशीर्वादले गर्दाखेरि म यहाँहरूको समक्ष उपस्थित हुन पाएको छु। त्यस्तै दर्शक दीर्घामा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, लेखकज्यूहरू हुनुहुन्छ, राजनीतिज्ञज्यूहरू हुनुहुन्छ, नेपाल सरकारका पूर्व र वर्तमान कर्मचारीज्यूहरू हुनुहुन्छ। त्यसैले मलाई अत्यन्त गाह्रो छ र यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मैले के महसुस गरेको छु भने हामी अत्यन्तै पारिवारिक वातावरणमा यो कार्यक्रम गर्दैछौँ, यसमा प्रोटोकललाई खासै ख्याल गरिएको छैन जस्तो मलाई लाग्यो। त्यसैले यहाँहरूले पनि त्यसरी नै बुझिदिनुहुन्छ भन्ने मैले विनम्रताको साथ अनुरोध गर्न चाहेँ। आजको यस पुस्तक लोकार्पणका लेखक घोस्ट राइटिङ भए पनि उहाँकै कथावस्तुलाई, उहाँकै मनोभावनालाई सकेसम्म उहाँले व्यक्त गर्न खोज्नु भएको मर्मस्पर्शी भावनालाई कलमद्वारा पुस्तकमा लेख्न सक्नु नै घोस्ट राइटिङमा लाग्ने साथीहरूको दक्षता क्षमतासँग जोडिएको विषय हुन्छ। त्यसैले सम्माननीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाजीको बारेमा बोल्नु पर्दाखेरि मैले थोरै उहाँको जीवनको माइलस्टोन यहाँहरूको बिचमा राख्न चाहेँ। उहाँ 20 गते 4 महिना 1945 विक्रम सम्वतमा मौवाहाको सप्तरीमा जन्मिनु भई आज हामी उहाँलाई पूर्व उपराष्ट्रपतिको रूपमा यहाँ देखिराखेका छौँ। यो आफैमा एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। उहाँको शिक्षाको कुरा गर्दाखेरि उहाँले 1964मा बिहार विश्वविद्यालयबाट स्नातक आर्ट्समा गर्नुभएको थियो। त्यस्तै 1969मा त्रिभुवन विश्वविद्यालयबाट बीएल अध्ययन गर्नुभएको थियो र बेल्जियममा भिग्रो विश्वविद्यालयबाट 1977मा उहाँ एलएलएम गर्नुभएको थियो र नेपाल सरकारको नायब सुब्बाबाट चाहिँ उहाँ जागिर जीवन सुरुवात गर्नुभएको थियो। मलाई लाग्छ कतिपय नवीन पुस्ताका साथीहरू मैले देख्दैछु, मेरो दौतरीहरू, उहाँहरूलाई यो विषयहरू थाहा नहुन सक्छ, त्यसैले पनि सायद उपयोगी हुन्छ कि भनेर मैले यो केही विषय यहाँहरूको बीच राख्दैछु। उहाँ 1966मा नायब सुब्बाबाट जागिर सुरु गर्नुभयो। 1971मा उहाँ मिनिस्ट्री अफ लमा सेक्सन अफिसर भएर काम गर्नुभयो। 1978मा उहाँ अन्डर सेक्रेटरी हुनुभयो त्यही मन्त्रालयमा, मिनिस्ट्री अफ लको मन्त्रालयमा उहाँ चाहिँ अन्डर सेक्रेटरी बन्नुभयो 1978मा। 1979मा उहाँ डिस्ट्रिक्ट जज बन्नुभयो। 1984मा उहाँ अञ्चल जज भएर काम गर्ने अवसर पाउनुभयो, देशलाई सेवा गर्ने अवसर पाउनुभयो। त्यस्तै 1990मा उहाँ हाइकोर्टमा जजको रूपमा, न्यायाधीशको रूपमा काम गर्नुभयो र चिफ जस्टिस बन्नुभयो उहाँ हाइकोर्टको 1997मा र सुप्रिम कोर्टको जज चाहिँ 2005 सालमा बन्न सफल हुनुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम उपराष्ट्रपति 2007 सालमा उहाँ बन्नुभयो र 2015 सालसम्म उहाँले उपराष्ट्रपतिको रूपमा देशलाई प्रतिनिधित्व गर्नुभयो। मलाई लाग्छ यो आफैमा एउटा गौरवपूर्ण इतिहास हो। नायब सुब्बाबाट जागिर सुरु गरेको एउटा व्यक्ति आफ्नो देशमा, त्यही देशमा चाहिँ उपराष्ट्रपतिसम्मको गरिमामय पदमा आसीन हुन पाउनु भनेकै आफैमा एउटा ऐतिहासिक माइलस्टोन हो। त्यसको लागि म आदरणीय श्री परमानन्द झाज्यूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र हामी जस्तो युवा पुस्ताको लागि यो एउटा सिक्ने एउटा अवसर पनि हो। अघि कुरा उठेको थियो, भाग्यको कुरा उठेको थियो अथवा कर्मको कुरा उठेको थियो। मलाई के लाग्छ भने आदरणीय श्री परमानन्द झाज्यूको यो जीवनको थोरै मात्रै माइलस्टोन मैले यहाँहरूको बिचमा राख्दै गर्दाखेरि निश्चित रूपले भाग्यमा छ भन्दैमा डोकोमा दुध धोएर हुँदैन। उहाँको कर्म प्रधान जीवनशैली पनि त्यत्तिकै अनुकरणीय रहेछ र सँगसँगैको सम्मिश्रणमा आज उहाँ हामी बीच हाम्रै देशको पूर्व सम्माननीय उपराष्ट्रपतिको रूपमा हुनुहुन्छ र मैले सम्झिँदै गरेको छु। यहाँनिर मैले अघि पनि निवेदन गरेको छु, मेरो व्यक्तिगत विचार छ, पार्टीसँग नजोडिदिनु होला। मलाई त के लाग्छ भने यो उपराष्ट्रपति कार्यालयको भवन होइन, साँच्चीकै भन्नुपर्दाखेरि नेपाली जनताले चाहना गरेको राष्ट्रपतिको कार्यालय यही हो जस्तो मलाई लाग्छ। सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई देख्दाखेरि हामीलाई लाग्छ कि उहाँले सही रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई प्रतिनिधित्व गर्ने पहिलो शिखर पुरुष बन्नुपर्ने थियो। विभिन्न कारणले गर्दाखेरि, गणितीय सङ्ख्याले गर्दाखेरि आज उहाँ दोस्रो व्यक्तित्वको रूपमा प्राविधिक रूपमा भए पनि सम्पूर्ण नेपाल र नेपालीको विविधतालाई प्रतिनिधित्व गर्ने प्रथम व्यक्तिको रूपमा मैले उहाँलाई लिएको छु। मलाई सम्झना छ, आदरणीय श्री परमानन्द झाज्यूले शपथ ग्रहण गर्दाखेरि उहाँले हिन्दी भाषामा शपथ ग्रहण गर्नुभएको थियो। एक त नेपालको यो काठमाडौँ उपत्यका खाल्डोलाई पचेकै थिएन, एउटै समुदायबाट राष्ट्रपति र उपराष्ट्रपति हुँदाखेरि त यहाँ धेरै मान्छेहरूको चाहिँ तपाईँको निद्रा नै उडेको थियो, अमन चैन गुमाएको थियो उनीहरूले। र कुन चाहिँ बहाना पाऊँ जसले गर्दाखेरि यो दुइटै व्यक्तित्वलाई चाहिँ गिजोर्न पाऊँ भनेर उनीहरू चाहिँ ज्याके थापेर बसेका थिए। त्यसै बेलामा आदरणीय श्री परमानन्द झाज्यूले हिन्दी भाषामा शपथ ग्रहण गर्नुभयो। त्यस विषयलाई यति अतिरञ्जित ढङ्गले उठाइयो कि उहाँलाई 5 महिनासम्म तपाईँको चाहिँ नि कार्यालयमा चाहिँ बस्न सक्ने अवस्था पनि भएन। र मलाई सम्झना छ, पुतली सडकमा उहाँको पक्षमा मैले भाषण गर्दै गर्दाखेरि मेरो माथि दुर्व्यवहार भएको थियो। त्यहाँको साथीहरूले चाहिँ विद्यार्थी साथीहरू आन्दोलन गरिराख्नु भएको थियो र लोकतान्त्रिक बुद्धिजीवी सङ्घको म महासचिव थिएँ त्यति बेला, मेरै ब्यानरमा उहाँको समर्थनमा मैले कार्यक्रम पनि गरेको थिएँ। यो मैले के मात्रै भन्न खोजेको हुँ भने यो देश भनेको हामीले संविधानमा लेखेको छौँ, यो बहुजाति बहुधार्मिक बहुसांस्कृतिक विविधतायुक्त देश हो भनेर हामीले लेखेका छौँ। तर हाम्रो राज्यको जुन मनोविज्ञान छ अझै पनि त्यो परिवर्तन भएको छैन, पुरानै ठाउँमा छ, जहाँको त्यही छ। आज यहाँहरूको बिचमा मैले बोल्दै गर्दाखेरि भर्खर मात्रै मैले बाहिर एउटा बाइट दिनु पर्यो। आज नागरिकता विधेयक सम्माननीय श्री राष्ट्रपति महोदयाले फिर्ता पठाउनु भएको छ। विषयको गम्भीरतालाई उहाँ सायद बुझ्न सक्नु भएन। र यो श्री परमानन्द झाज्यू जुन आफ्नो कानुन त पाउनुपर्ने सेवा सुविधाको लागि पनि उहाँलाई जुन किसिमको प्रताडना सहनु पर्यो, जुन किसिमको चाहिँ अपमान सहनु पर्यो, जुन किसिमको जालझेल सहनु पर्यो, त्यो मलाई के लाग्छ भने उहाँको व्यक्तिगत जीवनको लागि आवश्यकता थिएन। त्यो आवश्यकता हो भने के को लागि हो भन्दाखेरि नेपाललाई बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरणको लागि उहाँले त्यो पीडाहरू चाहिँ सहनु भएको थियो र त्यो पीडामा पनि सधैँ मुस्कुराइराख्ने सहज व्यक्तित्व श्री परमानन्द झाज्यूलाई मैले फेरि पनि हृदयदेखि बधाई चाहन्छु र उहाँको स्वस्थ जीवन र श्रेयस्कर जीवन र सुखी जीवनको कामना गर्दै फेरि एकपटक उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। धेरै धेरै बधाई छ सर, बधाई, बधाई, बधाई र यहाँहरूलाई अभिनन्दन, अभिनन्दन, अभिनन्दन। धन्यवाद। जय मधेस, जय नेपाल।
मन्तव्य राखिदिनु हुनको लागि उद्धव प्रसाद भट्टराईज्यूलाई आमन्त्रित गर्न चाहन्छु। कृपया समयको ख्याल गरिदिनु होला र छोटकरीमा आफ्नो किताब राखिदिनु हुन अनुरोध गर्दछु। प्लिज।
यस गरिमामय सभामा उपस्थित सबै आदरणीय सम्माननीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु। मधेशको माटो म शीर्षक पुस्तकको सार्वजनिकरण अथवा लोकार्पण समारोह कार्यक्रमका सभा अध्यक्षज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि एवं सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व पुस्तकका लेखक एवं सम्माननीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाज्यू, ड्यासमा उपस्थित माननीय मन्त्रीज्यू, माननीय सर्वोच्च अदालतका द्वय न्यायाधीश पूर्व न्यायाधीशज्यूहरू, प्रदेश आदरणीय माननीय प्रदेश प्रमुखज्यू, पूर्व प्रदेश प्रमुखज्यू, आदरणीय ड्यासमा उपस्थित सचिवज्यू, यस उपराष्ट्रपति कार्यालयका सचिवज्यू, हाम्रा आदरणीय भाइ हरि मैनालीज्यू, अन्य गण्यमान्य विशिष्ट अतिथिज्यूहरू, अन्य दर्शक दीर्घामा रहनुभएका आदरणीय अतिथिगण, पत्रकार महोदय, भद्र भलाद्मी सज्जनहरूमा म पुस्तक समीक्षक श्री उद्धव प्रसाद भट्टराईको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन गर्दछु। धेरै लामो म बोल्दिनँ, केवल अलिकति मलाई पुस्तकको सन्दर्भमा समीक्षा गर्नको लागि मलाई आदरणीय पूर्व उपराष्ट्रपति सम्माननीयज्यू परमानन्दज्यूले मलाई आग्रह गर्नुभए अनुसार मैले पुस्तक पढेर केही न केही कुराहरू मैले यहाँ समेटेर लिएर आएको छु। यहाँहरूलाई म सुनाउन गइरहेको छु। छोटोभन्दा छोटो गरेर यहाँहरूलाई म भन्दछु। सर्वप्रथम म भर्खर सार्वजनिक भएको पुस्तकका लेखक सम्माननीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाज्यूलाई सहृदय हार्दिक बधाई ज्ञापन गर्दछु। म त्यस्तो विद्वान व्यक्ति त होइन, तैपनि मलाई उहाँले लेख्नुभएको मधेशको माटो म पुस्तकको समीक्षा गर्ने जस्तो महत्त्वपूर्ण कामको जिम्मेवारी दिएर मलाई आफ्नो विचार राख्ने जुन मौका दिनुभएकोमा आदरणीय परमानन्द झाज्यू र आयोजक हाम्रा घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूप्रति म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आदरणीय एवं सम्माननीय पूर्व उपराष्ट्रपति श्री परमानन्द झाज्यू नेपाल भारतको सिमाना नजिक विक्रम सम्वत 2002 सालमा सप्तरीको बलान बिहुल गाउँपालिकाको मौबाहा बस्तीमा बुबा मदन झा र माता राधादेवी झाको कोखबाट जन्मनु भएको हो। उहाँले घर नजिकैको चौतारोबाट प्राथमिक स्कुलको पढाइ सकेर भारतको मधुबनी हाई स्कुलबाट एसएलसीको पास गरी त्यहीँबाट स्नातक गर्नुभएको हो र उहाँ एक मधेसी समुदायमा हुर्किनु भएको र पढाइ पनि हिन्दी भाषामै भएकोले हिन्दी भाषा र मैथिली भाषा बाहेक अरू भाषा उहाँलाई आउँदैन थियो। त्यसपछि उहाँ एक राजनैतिक व्यक्तिको सल्लाहमा लोकसेवा दिन काठमाडौँ आउनुभयो। उहाँका अन्य परिवार धेरैजसो भारतमै पढेको कारण उतै जागिर खाए र उहाँ भने देशप्रतिको अगाध श्रद्धा भक्ति भएको कारण नेपालमै जागिर खाने मनसाय लिएर आउनुभयो। उहाँले विराटनगरबाट कानुन विषयमा पनि स्नातक गर्नुभएको छ। सुरुमा क्षयरोग निवारण केन्द्र र स्वास्थ्य विभागमा जागिर खानुभयो र 2028 सालमा लोकसेवाबाट कानुन अधिकृतमा पास हुनुभएपछि उहाँ मन्त्रालयमा जागिरमा प्रवेश गर्नुभयो। त्यसपछि उहाँले बेल्जियमबाट एलएलएम पनि गर्ने मौका पाउनुभयो। उहाँ यसरी जागिरको क्रममा उहाँको जुन बिस्तारै बढुवा भएर काठमाडौँ, दोलखा र कास्की जिल्लाको जिल्ला न्यायाधीश पनि उहाँ भएर काम गर्ने मौका पाउनुभयो। त्यसपछि लुम्बिनी अञ्चल, दिपायल र अञ्चल न्यायाधीश भएर पनि काम गर्नुभयो। र 2047 सालको जुन परिवर्तन पश्चात उहाँ पुनरावेदन अदालत पोखरा, नेपालगञ्ज, जुम्ला, महेन्द्रनगर, हेटौँडा र पाटनको मुख्य न्यायाधीश भएर पनि उहाँले काम गर्नुभयो। त्यसपछि सर्वोच्च अदालतको न्यायाधीश जस्तो गरिमामय पदमा आसीन भई लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम उपराष्ट्रपति बन्ने सौभाग्य पनि उहाँले पाउनुभयो। उहाँसँगको मेरो चिन्जान र सत्सङ्ग अथवा सङ्गतबाट मैले के पाएको छु भने उहाँ अत्यन्त सरल, मृदुभाषी, धर्मप्रिय, ईश्वर भक्त, सत्यवादी र न्यायप्रिय र गायत्रीको उपासक र आफ्नो मातृभूमि, मातृभाषा र देशप्रति अगाध श्रद्धा र भक्ति राख्ने इमान्दार व्यक्तित्व भएको मैले पाएँ। उहाँका एक पत्नी र दुई छोरा र दुई छोरी छन्। उहाँले आफ्नो जीवनको गाथालाई जोडेर मधेशको माटो म नामक पुस्तक लेखेर अर्को एउटा आयाम थप्नु भएको छ। उहाँले लेख्नुभएको पुस्तक मैले सरस्वती सबै पढेँ र पुस्तक अति पठनीय, मननीय र प्रेरणास्पद छ। उहाँ प्रशासक र शासक मात्र नभई लेखक पनि हुनुभएको छ र उहाँको कृति पढेर हामीले धेरै अनुभवजन्य ज्ञान पाउन सक्छौँ। उहाँले पुस्तकको नाम मधेशको माटो म राख्नुभएको छ। यस शब्दले के जनाउँछ भने उहाँ जहाँ जन्मनुभयो त्यस मातृभूमि र मातृभाषा र माटोप्रतिको अगाध आस्था, भक्ति र प्रेमको कारणले उहाँले आफूलाई मधेशको माटो म भन्ने शब्दबाट आफ्नो जीवनका अनुभव र अनुभूतिहरूलाई व्यक्त गर्नुभएको छ। पुस्तकको उपशीर्षक सप्तरीदेखि शासन सत्तासम्म भनी राखिदिनु भएको छ। पुस्तकको पृष्ठभूमिको सुरुमा नै आफ्नो मातापिता, सबैभन्दा श्रद्धा गर्नुपर्ने मातापिताप्रति अतुलनीय श्रद्धा र भक्ति राख्दै समर्पणको छोटो भाव त्यहाँ सुरुमै राखिदिनु भएको छ। कृतिभित्र 29वटा विविध प्रकारका निबन्धहरू, रचनाहरू छन्। अन्तमा आफ्ना पुर्खाहरूको वंशावली र केही तस्बिरहरू राख्नुभएको छ। रचनामा केही जीवनमा भोगेका सुख दुःख, तनाव, पीडा र का कुराहरू छन् र राष्ट्रसेवक हुँदाको अनुभव र अनुभूतिका कुराहरू पनि छन् र उपराष्ट्रपति हुँदाको बखतमा झेलिएका पीडादायी घटना र तथ्यहरू कृतिमा समावेश गरिएका छन्। कृति एकै विधामा केन्द्रित नभए तापनि अधिकांश रचना मार्मिक र संस्मरणात्मक निबन्ध शैलीका छन्। यस दृष्टिले पुस्तक सृजनात्मक मात्र नभएर अन्य दृष्टिकोणहरूबाट पनि महत्त्वपूर्ण छ। हरेक व्यक्तिको जीवन चरित्र प्रेरणादायी हुन्छ। त्यस्तै उहाँ देशको उपराष्ट्रपति जस्तो गरिमामय पदमा आसीन हुँदासम्म भोगेका कथा व्यथाहरूको रचना पढ्दा नवीन चेतनाको अनुभव र अनुभूतिका व्यवहारिक ज्ञान र प्रेरणादायी सन्देश पनि हामीलाई मिल्न सक्छ। आदरणीय महानुभावहरू, यसमा के छ भने पुस्तकमा अलिकति मैले पुस्तकको कुरा, पुस्तकमा राखेका शीर्षकहरूलाई पनि मैले छोटकरीमा भन्न चाहन्छु। पुस्तक 3 खण्डमा विभाजन गरिएको छ। सुरुमा परिचय खण्ड छ। परिचय खण्डमा चाहिँ भारत 1 नम्बरबाट के भन्नुभएको छ उहाँले भने भारतीय पहिलो राष्ट्रपति भेट्ने म नेपालको पहिलो उपराष्ट्रपति बने भनेर त्यो कथा छ। हजुरले पढ्दाखेरि त्यसबाट धेरै कुराहरू ज्ञान मिल्छ। हिन्दीमा शपथ पहिचानको सवाल, बम विस्फोट र सर्वोच्चमा रिट, उपराष्ट्रपति पद निष्क्रिय भएको अवस्था, बुझिएन भाषाको मर्म, सत्यको जित मैथिलीमा शपथ, अधिकार र सुविधा बिनाको पद, राष्ट्रपतिको वचन अधुरै। पहिलाको राष्ट्रपतिको केही वचन दिनुभएको रहेछ, त्यो कुरा अधुरै रह्यो भन्नाले यो पनि उहाँले राख्नुभएको छ। विदेश भ्रमणमा पनि विभेद भएको कुरा पनि राख्नुभएको छ। स्वार्थको घेराभित्र संविधान भन्ने कुरा राख्नुभएको छ भने दोस्रो खण्ड पहिलो खण्ड एकमा चाहिँ के राख्नुभएको छ भने शङ्कर दत्त झा बाघसँग लडेर वीरता उहाँको जिजु बुवाको कथा छ।
खेल्दै पढ्दै बितेका बाल्यकाल, 17 वर्षमै विवाह बन्धनमा भएको कुरा उहाँले आफ्नो स्पष्ट रूपमा राख्नुभएको छ। नोकरीका प्रारम्भिक अनुभव छ त्यसमा। र दोस्रो खण्डमा चाहिँ न्यायको पथमा जो न्याय सेवामा उहाँ प्रवेश हुँदाको कुराहरू र राष्ट्र सेवाको कुराहरू उहाँले राख्नुभएको छ। न्याय सेवामा प्रवेश, न्यायाधीशका तिता मिठा अनुभवहरू, चरीकोटले लोभ्याएको चित्त, निर्दोषलाई न्याय दिँदाको अवगाल, पेट पाल्न नपुग्ने तलब, लागु औषध मुद्दा फसाउने असफल षड्यन्त्र। त्यस्तै खण्ड 3मा झाँगिएको झा परिवार, उहाँले आफ्नो परिवारको सम्पूर्ण कुराहरू यसमा राख्नुभएको छ। मेरा महान मातापिता, पत्नीको उदात्त प्रेम, काकाहरूको कहानी, मेरा प्यारा छोराछोरी, गाउँको रमाइलो र नाचगान, पान खाँदाको सान, बेल्जियम भ्रमण र घर निर्माण, पदमा नहुँदा पनि बाँधिएको जीवन। पदमा नहुँदा पनि एकदम बन्धन जस्तो फिलिङ उहाँलाई भएको रहेछ, त्यो मैले पनि पढेँ। उपसंहार नेपालमा मधेस र मधेसीको अवस्था भन्ने कुरा उहाँले यहाँ राख्नुभएको छ। त्यस्तै अब मेरो आफ्नो मनमा लागेको कुरा चाहिँ उहाँले उपराष्ट्रपति हुँदा हिन्दी भाषामा शपथ लिँदा ठुलो इस्युको विषय पनि बनेको हामी सबैलाई थाहा छ। उहाँ जुन भाषा र माटोमा जन्मनुभयो त्यसप्रति उहाँको गहिरो श्रद्धा हुनु सकारात्मक नै थियो। तैपनि सरकारले ठिक व्यवस्थापन गर्न सकेको भए त्यो समस्या आउँदैन थियो होला। आफ्नो बाल्यकालदेखिको बोल्दै आएको भाषाबाट शपथ लिए पनि सरकारले नेपाली भाषामा उद्धार गरिदिएको भए त्यो समस्या हुँदैन थियो अथवा त्यो घटना घट्दैन थियो। जे होस् त्यो सरकारले पछि त्यो कुराहरू सुल्झियो सरकार मार्फतबाटै। यो कुरा फेरि कोट्याइरहनु त जरुरी थिएन, तैपनि पुस्तक पढेपछि केही कुराहरू राख्न मन लागेर मैले राखेको हुँ यहाँहरू समक्ष। अब उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको अत्यन्त महत्त्वपूर्ण मन छुने कुराहरू, हृदयलाई छुने कुराहरू त्यो पुस्तकमा भएको मैले टिपोट ल्याएको छु, छोटो छोटो छ, अवश्य यतिमै म अन्त गर्नेछु। उहाँको आफूले मन छुने घटना र विचारहरू उहाँकै आफ्नै शब्दमा है। म भारतमा हुर्केर पढेको मानिस, त्यति बेला भारतमा जागिर सजिलै मिल्थ्यो। मैले भारतबाट स्नातक गरे पनि भविष्यमा केही गर्ने मैले नेपालमै छानेँ, केही गर्नको लागि पनि नेपाललाई छानेँ, नत्र म पनि बम्बई दिल्लीमा आफूलाई स्थापित गर्न सक्थेँ। यसबाट पनि मेरो नेपालप्रतिको मोह छर्लङ्ग हुन्छ। यहाँको भाषा, रीतिरिवाज, व्यवहार अपनाउन मलाई समस्या भएकै हो, तर पनि आफ्नो देश भनेको आफ्नै देश हो भन्नेमा म दृढ रहेँ भनेर उहाँले भन्नुभएको छ त्यो किताबमा। देश सेवामा अनेक दुःख, हन्डर, पीडा भोगेर पनि मैले आफूलाई नेपाल राष्ट्रको सेवकको रूपमा स्थापित गरेँ, तर मैमाथि गैर नेपालीको आरोप लगाइयो र हिन्दीमा शपथ गरेको विषयलाई नियोजित रूपमा उछालियो र मेरो देशभक्तिप्रति औँला उठाउनेहरूले नेपालमा बोलिने भाषा अनेक भाषालाई बुझेनन् र त्यसमा सर्वोच्चले पनि बुझेन भनेर लेखिदिनु भएको छ। म उपराष्ट्रपति हुँदा धार्मिक तथा सामाजिक कार्यक्रमहरूमा मधेसीका भन्दा पहाडीहरूकोमा बढी जान्थेँ। उनीहरूले त्यस कार्यक्रममा जाँदा विशेष सम्मान दिन्थे। त्यहाँ मलाई कुनै ठाउँमा पनि कुनै प्रकारले हेपिएको महसुस भएन। बोलाएको ठाउँमा मधेसी समुदायले भन्दा पहाडी समुदायले बढी सम्मान गरे। त्यो सम्मान र अवहेलनाबाट मैले समाजलाई राम्ररी बुझ्ने मौका पाएँ भनेर उहाँले लेख्नुभएको छ। दोलखा जिल्लामा एक सांसद महिलाको बुवा ज्यान मुद्दामा पर्नुभएको रहेछ। ती महिलाले जग्गा जमिन बिक्री गरेर मुद्दा लडेकी रहेछन्। त्यति बेला उहाँ त्यहाँ न्यायाधीशको रूपमा कार्यरत हुनुहुन्थ्यो। मुद्दा फैसला हुँदा उनको बुवा जेलबाट छुट्नु भएन। उहाँले पत्रिका मार्फत मलाई केही आक्षेप लगाउनु भएको रहेछ र मैले न्याय पाइनँ भनेको रहेछ। त्यो प्रसङ्गले मलाई नराम्रो लाग्यो। उहाँलाई को त्यस्तो लाग्यो, तर निर्दोष परिवारलाई मैले दिनुपर्ने न्याय दिएको थिएँ। यदि मैले पैसा खाएर उहाँको बुवालाई छुटाइदिएको भए कति अन्याय हुन्थ्यो होला त्यो निर्दोष पक्षलाई। मलाई त्यति कुराले जिन्दगीभर भचकचाइरहन्थ्यो होला, किन यस्तो गरिस् परमानन्द भनेर। मैले कानुन बमोजिम नै फैसला गरेको थिएँ। न्यायाधीश भनेको न्यायदाता हो। यदि उसले आफन्त हो भनेर अपराधीलाई बचाउन खोज्छ भने त्यो अपराध हो। न्यायदाता निरपराधीको लागि भगवान हो। त्यसैले म आफ्नो क्षेत्रमा कहिले पनि न्यायाधीश भएर गइनँ। यदि यसरी उहाँले आफ्नो किताबमा जीवनमा भोगेका समग्र कुराहरूलाई मार्मिक ढङ्गले यथार्थ रूपमा सत्यवादी भएर उहाँले जस्ताको तस्तै राखिदिनु भएको छ। उहाँ इमान्दार हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, भित्र जे छ त्यो बाहिर त्यही भन्नुहुन्छ उहाँ। मैले किताबबाट त्यो पाएँ र उहाँसँगको सङ्गतबाट पनि मैले त्यही महसुस गरेको छु। अन्तमा धेरै लामो नलिकन उक्त कृति जनजनमा फैलियोस् र धेरैले पढेर लाभ लिन सकुन् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै पुस्तक लोकार्पण भएकोमा उहाँलाई पुनः हार्दिक बधाई दिँदै आफ्नो मन्तव्यलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। जय देश, जय नेपाल, जय पशुपतिनाथ। सबैलाई नमस्कार।
मन्तव्यको क्रममा अगाडि बढ्छौँ हामी र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको, आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि राजसभा कार्यकारी अध्यक्ष धर्मेन्द्र झाज्यूलाई निम्त्याउन चाहन्छौँ।
परमानन्द जन्मिएको धन्य छ त्यो मौवाहाको माटो। परमानन्द बुझ्नु छ, पढौँ मधेशको माटो म। यस कार्यक्रमका प्रमुख अतिथि महामहिम परमादरणीय उपराष्ट्रपतिजी, धेरैले पूर्व राष्ट्रपति भन्नुभयो, म चाहिँ प्रथम राष्ट्रपति भन्न रुचाउँछु। नेपालको प्रथम राष्ट्रपति, प्रथम उपराष्ट्रपति परमानन्द झाज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सम्बोधन यथोचित राखेँ मैले। धेरै कुरा मभन्दा पूर्व वक्ताले भनिसक्नु भएको छ, खास गरी परमानन्द झा प्रथम उपराष्ट्रपतिका बारेमा उद्धवजीले र सुरेन्द्रजीले धेरै लामो वृत्तान्त भनिसक्नु भएको छ। म त्यसमा थप प्रवेश गर्न जरुरी ठान्दिनँ। किताब पढ्दै गएँ, 204 पृष्ठमा फैलिएको यो किताब 31वटा शीर्षकमा बाँधिएको छ। 31 शीर्षक छन्। त्यसो त किताबलाई 3 खण्डमा विभाजन गर्न खोजिएको छ, तर त्योभन्दा माथि, त्योभन्दा पहिले 67 पृष्ठलाई चाहिँ कुनै पनि खण्ड भनिएको छैन। 67 पृष्ठपछि बल्ल खण्डको प्रारम्भ गरिएको छ र त्यो खण्ड पृष्ठ पात्रताका कुरा आएको छ, उहाँको न्यायसभाको कुरा आएको छ, त्यसपछि उहाँको परिवारको कुराहरू आएको छ। मैले अघि भने परमानन्द झालाई बुझ्नु छ भने यो पुस्तक पढ्नुपर्छ। यो पुस्तक एकैपटक परमानन्द झाको अहिलेसम्मको जीवनी पनि हो, अहिलेसम्मको अडान पनि हो, अहिलेसम्मको दृष्टिकोण पनि हो। मैले अहिलेसम्म भन्दैछु, भोलि फरक हुन सक्छ। सायद म आग्रही पनि हुन सकुला अलिकति। प्रथम उपराष्ट्रपति परमानन्द झाजीसँग मेरो व्यक्तिगत सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ। उहाँ राष्ट्रपति हुनुभन्दा पहिलाको सम्बन्ध पनि छ, राष्ट्रपति हुँदाखेरिको सम्बन्ध पनि छ र राष्ट्रपति र उपराष्ट्रपति भइसकेपछि पदबाट अवकाश प्राप्त गरिसक्नु भएपछिको सम्बन्ध पनि छ। म यो किताब पढ्दै थिएँ, उहाँले जुन जुन ठाउँको उल्लेख गर्नुभएको छ मैले त्यो त्यो ठाउँ पछ्याएको जस्तो लाग्यो। त्यस अर्थमा कतै कतै यो किताब मेरा लागि यात्रा वृत्तान्त पनि भयो। उहाँले बलान बिहुलाको कुरा गर्नुभएको छ, उहाँले मौवाहाको कुरा गर्नुभएको छ, उहाँले बलान खोलाको कुरा गर्नुभएको छ। म सिराहाको मान्छे हो, उहाँ सप्तरीको मान्छे हो। उहाँले मधुबनीको कुरा गर्नुभएको छ, त्यहाँको वाट्सन स्कुलको कुरा गर्नुभएको छ, त्यहाँको आरके कलेजको कुरा गर्नुभएको छ, उहाँले भक्षीको कुरा गर्नुभएको छ। यी सबै सन्दर्भहरू हेर्दै जाँदाखेरि म आफै पनि कतैतिर त्यहाँ घुमिरहेको छु कि जस्तो लाग्यो। भक्षी उहाँको जिजुबुवा शङ्कर दत्तजीको ससुराली हो, मेरो आमाको मामाली हो। सम्बन्धहरू यसरी जेलिँदै गएका छन् त्यहाँनिर। र कतै कतै मलाई के लाग्यो भन्दाखेरि यो किताब उहाँले लेख्नु त भयो, तर अभिव्यक्ति मेरो पनि छ। मलाई लाग्दछ भावहरू शीतल हुन्छन्, भावहरू कोमल हुन्छन्, तर ती भावहरू स्वतः स्वस्फूर्त रूपमा प्रकट हुन सक्दैनन्। त्यस बेलाको त्यो भावको अभिव्यक्ति जटिल हुन्छ। त्यस बेला त्यो भाव आगो बन्छ, त्यस बेला त्यो भाव कठोर बन्छ। किताब पढ्दै गएपछि मलाई के लाग्छ भन्दाखेरि परमानन्दजीको भावहरू क्रमशः कठोर बन्दै गएको छ, क्रमशः उहाँका भावहरू आगो बनिरहेका छन्। शब्द छ, अक्षर छ, प्रवृत्ति नरम हो, तर भाव बडा कडा छ। मलाई कहिलेकाहीँ लाग्छ हामी मधेसका मानिसहरू, उहाँ सप्तरीको मौवाहा, म सिराहाको बस्तीपुरको मान्छे, हामीलाई कहिलेकाहीँ के लाग्छ भने हामीलाई त यो नेपालको राजनीतिक इतिहासले पनि ठगेको छ र हामीलाई त्यो राजनीतिक इतिहासले हामीलाई पटक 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 हामीलाई के छ भन्दाखेरि केही कुरा सोच्न बाध्य बनाएको छ। किताब हेर्दै गएका खण्डमा, पढ्दै गएका खण्डमा परमानन्द झाजी भित्रको त्यो अभिव्यक्ति यहाँनिर आउँछ। सुगौली सन्धि पहिलाको नेपाल कहाँसम्म फैलिएको छ? सुगौली सन्धिका सन्दर्भमा, सुगौली सन्धिभन्दा पहिला उहाँको जिजुबाले वीरता पाउनु भएको छ। आज उहाँको जिजुबाले पाएको वीरता दुईटा देशमा बाँडिएको छ। बलान खोला वारी, बलान खोला पारीको हेरौँ हामीले, मलाई लाग्दछ यो उपराष्ट्रपतिको कार्यालयमा बसेर, यो प्राङ्गणमा बसेर मधेसको त्यो ठाउँको मूल्याङ्कन गर्न सकिँदैन जहाँनिरका भावहरू जन्मिँदै एक प्रकारका फरक ढङ्गले विकसित भएका छन्। उपराष्ट्रपति बन्नुभयो, मैले प्रथम उपराष्ट्रपति भने, इतिहासले स्वीकार्छ, इतिहासले भन्छ पढ्दै गएका खण्डमा, तर भविष्यमा फेरि पनि परमानन्द झा जस्ताहरू यो देशमा उपराष्ट्रपति बन्छन् कि बन्दैनन्, बन्न सक्छ कि सक्दैन, मधेसको त्यो माटोले यहाँ प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, मलाई शङ्का छ। कतै न कतै त्यो भाव छ, कतै न कतै त्यो भाव छ। म यो कुरा यति आधिकारिकतापूर्वक किन बोलिरहेको छु भन्दाखेरि कतिपय कुरा यसमा लेखिएको छैन। मैले अघि उहाँसँग पनि भने कतिपय सन्दर्भ लेखिएको छैन र यो बाँकी जुन तिनवटा खण्ड छ त्यो तिनवटा खण्डलाई तपाईँले पढ्दै गर्नुहोला, तर यहाँ पढ्नुपर्ने खण्ड त अखण्ड छ कि त्यहाँनिर चाहिँ, जहाँनिर त्यसको कुनै पनि नाम दिएको छैन, खण्डको उल्लेख गरिएको छैन, प्रारम्भिक खण्ड छ त्यो चाहिँ। त्यहाँनिर उहाँ उपराष्ट्रपति हुँदाखेरिको बेलाको उहाँका भावहरू, उहाँका पीडाहरू बोलेको छ किताबले। प्रथम उपराष्ट्रपतिका रूपमा परमानन्द झा यो देशमा भविष्यसम्म कति चिनिनुहुन्छ मलाई थाहा छैन, तर एउटा कारणले गर्दाखेरि उहाँ सदैव चिनिनुहुन्छ। त्यो के हो त? उहाँले पदमा रहेर, उपराष्ट्रपति रहेर उहाँले पहिचानको लडाइँ लड्नु भएको छ। उहाँसँग विकल्प थियो, शपथ ग्रहणको कुरा यसमा आएको छ, लामो सन्दर्भ आएको छ, उहाँसँग धेरै विकल्प थियो, उहाँ आफै न्यायाधीश हो, उहाँले सबैलाई न्याय दिनुभयो। यहाँ न्याय सेवाको न्यायको प्रश्न भन्ने अर्को शीर्षक छ, त्यो पढ्दै गर्नु होला। उहाँले सबैलाई न्याय दिनुभयो, तर उहाँले जब न्यायको आवश्यकता पर्यो को को उभिए? उहाँले बडा सन्दर्भवश, बडा सटिक ढङ्गले प्रश्न उठाउनु भएको छ। म जुन पार्टीबाट उपराष्ट्रपति भएँ, जसको प्रस्तावमा उपराष्ट्रपति भएँ, तिनीहरू पनि प्रत्यक्ष रूपमा अगाडि देखा परेनन् भन्ने उहाँले भन्नुभएको छ। पहिचानको लडाइँ कहाँ पुग्यो त? र म यो ठाउँमा मैले उभिएर भन्नु पर्दाखेरि, भन्दै गर्दाखेरि मलाई के लाग्छ भने बाँकी सन्दर्भमा पहिचानका कुरा यो देशमा भएका छन्, तर पदमा बसेर उपराष्ट्रपति जस्तो ठाउँमा बसेर, त्यो संस्थामा बसेर पहिचानको मुद्दालाई संस्थागत गर्ने प्रयास गर्नु चान्चुने कुरा थिएन र त्यो आँट उहाँले गर्नुभएको छ। मलाई लाग्दछ त्यो महत्त्वपूर्ण कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। र म धन्यवाद दिन चाहन्छु घोस्ट राइटरका कमलजीलाई। लेखक हुन्छ, घोस्ट राइटर चलाउनुहुन्छ, मेरो मनमा चाहिँ उहाँ कमल पुञ्ज हो, तर व्यवहारिक रूपमा के छ भनेदेखि चाहिँ यो घोस्ट राइटर हो। उहाँले यो आँट गर्नुभएको छ, यो सन्दर्भ यहाँनिर ल्याउने र सम्पूर्ण नेपालीलाई यसका बारेमा जानकारी गराउने। म साक्षी छु कतिपय सन्दर्भमा, त्यसैले म आधिकारिकतापूर्वक बोल्न खोजिरहेको छु। राष्ट्रपति रामवरण यादव र परमानन्द झा बीचको संवादहीनताको अवस्थाको म साक्षी छु। स्मरण रहोस्, म त्यस कालखण्डको नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हुँ। त्यो इतिहासको साक्षी म पनि छु। किताबमा परेको छैन, त्यसैले मैले पनि चर्चा गरिनँ, तर मलाई के लाग्छ भने त्यो संवादहीनता तोड्ने सन्दर्भमा कतै न कतै मेरो पनि संलग्नता त्यहाँनिर छ। मैले आफूले बोलेको छैन, मैले आफूले लेखेको छैन।
त्यसैले यो किताब पढ्दै गएपछि के हुन्छ भने एउटा चाहिँ समस्या आउँछ। उहाँ विराटनगरमा प्रायः जसो बसेको मैले थाहा पाउँछु। मैले कसैले सोध्नु भएको छ किन भनेर, प्रश्न कसरी मनमा उब्जेको छ किन? किनभने अरू धेरै कारण होलान्। एउटा कारण के छ भन्दाखेरि नेपाल सरकारले उहाँको बसाइको बन्दोबस्त गरिदिएको छैन। यसै किताबमा उहाँले यसै सन्दर्भमा सम्माननीय उपराष्ट्रपतिजीतर्फ पनि प्रश्न दर्शाउनु भएको छ। तपाईँ पूर्व भइसकेपछि तपाईँको अवस्था के हुन्छ भन्ने पनि उहाँले के छ भन्दाखेरि यस पुस्तकमा उल्लेख गर्नुभएको छ। के हुन्छ अवस्था, नेपाल सरकार किन आग्रही हुन्छ त, किन आग्रही हुन खोजिरहेको छ त भन्ने थुप्रै प्रश्नहरू अनुत्तरित छन्। त्यसैले मलाई के लाग्छ भने कहिलेकाहीँ यो पुस्तक मैले पढ्दै गएपछि मलाई के लाग्यो भने यो पुस्तक इतिहास हो, परमानन्द झाको इतिहास मात्रै होइन, यो मधेस आन्दोलनको इतिहास पनि हो, यो समग्र मधेसको इतिहास पनि हो, यो राजनीति पनि हो, यसमा राजनीतिका मुद्दा पनि उठाउनुभएका छन्, यो संस्कृति पनि हो। जब परमानन्दजी पानमा पान खाँदा शान देख्नुहुन्छ, त्यो निश्चित रूपमा पनि मधेस र मैथिलीको शान हो, त्यो संस्कृति हो। यहाँ समाज बोलेको छ, यहाँ संस्कृति बोलेको छ, यहाँ राजनीति बोलेको छ, यहाँ इतिहास बोलेको छ। मैले अघि नै भने म जस्ता व्यक्तिका लागि यो यात्रा वृत्तान्त पनि बनिदिएको छ। म मृत्युञ्जयजीको जुत्ता टकटक बोलेको मैले गर्दा हामीले थाहा पाइसकेको थिएँ आउँदै हुनुहुन्छ पछाडि भनेर, होइन? र म एकपल्ट पुनः भन्छु, किताब पढौँ। मैले 5 मिनटमा 10 मिनटमा उद्धवजीले 10 मिनटमा बोलेर यो किताबको बारेमा बोल्न सकिँदैन, भन्न सकिँदैन, तर मेरो दाबी छ तपाईँहरूलाई, यो किताब तपाईँले पढ्न प्रारम्भ गर्नुभयो भने अन्त्य गरेर मात्रै उठ्नुहुन्छ भन्ने मलाई लागेको छ। म यसका लागि, यो घोस्ट राइटिङका लागि र घोस्ट राइटिङको यो शैलीका लागि म कमलजीलाई पनि धन्यवाद दिन चाहन्छु र कमलजीलाई पुनः आग्रह गर्न चाहन्छु यस्ता थुप्रै थुप्रै किताबहरू आओस् जसले गर्दाखेरि नेपालले नेपाली चिन्न सकोस्, नेपालले नेपाल चिन्न सकोस्। म परमादरणीय परमानन्दजीप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले एक दिन बिहानै फोन गरेर भन्नुभयो तपाईँले बोल्नै पर्छ भनेर, मैले धेरै बोल्न त छोडिदिइसकेँ, मैले लेख्ने मान्छे हुँ, तर आज म के छ भन्दाखेरि म आफै लेख्न गइरहेको छैन, म बोल्ने मैले अनुमति मागेको थिएँ उहाँले बोल्ने मात्रै, र मैले कति बोलेँ के बोलेँ थाहा छैन मलाई, तर एउटा कुरा के छ भन्दाखेरि यो किताब उहाँमा जति, उहाँसँग उहाँका बारेमा जति बोलिएको छ मलाई लाग्दछ मेरा बारेमा पनि त्यति नै यो किताबले बोल्दछ। धन्यवाद।
हामी कार्यक्रमलाई निरन्तरता दिन हामी अगाडि बढ्छौँ र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि श्रीमान गिरीश चन्द्र लालज्यूलाई आमन्त्रित गर्न चाहन्छु। प्लिज।
सम्माननीय उपराष्ट्रपति महोदय, सम्माननीय पूर्व उपराष्ट्रपति महोदय, माननीय मन्त्रीज्यू, माननीय पूर्व प्रदेश प्रमुखज्यू, माननीय पूर्व माननीय न्यायाधीश शारदा श्रेष्ठज्यू, डाक्टर गौरीशङ्कर दाहालज्यू, धर्मेन्द्र झाज्यू, कमलज्यू, कमल ढकालज्यू, मृत्युञ्जयज्यू, डाक्टर झाज्यू, यस्तै म सबैलाई हेरिरहेको छु, डाक्टर सुरेन्द्र झाज्यू र अन्य उपस्थित आदरणीय सज्जन महिलाहरू, मधेशको माटो म सप्तरीदेखि शासन सत्तासम्म जुन हाम्रो आदरणीय परमानन्द झाजीको पुस्तक छ, त्यो पुस्तक मैले आदिदेखि अन्तसम्म पढ्न पाएँ र मलाई बहुत राम्रो लाग्यो। राम्रो के कारणले लाग्यो भन्ने कुरा मैले पूर्ण रूपले ठम्याउन चाहिँ सकिरहेको छैन, किनभने एउटा मात्रै कारणहरू छैनन्, धेरै कारणहरू छन्। सबभन्दा पहिले त आदरणीय परमानन्द झाजीको व्यक्तित्व नै राम्रो। म यस कारण के भन्न सक्छु भने उहाँसँग मैले केही दिन काम गर्ने मौका पाएको छु। उहाँ मभन्दा सिनियर न्यायाधीश हुनुहुन्थ्यो। पुनरावेदन अदालत नेपालगञ्जमा हुँदाखेरि म उहाँसँग काम गरेँ। उहाँको व्यक्तित्व, उहाँको स्वभाव र म प्रति जुन उहाँको माया छ, अग्रजको रूपमा मलाई जुन प्रेम दिनुभयो, एउटा उहाँको त्यो व्यक्तित्व हो। अर्को व्यक्तित्व देशकाल परिस्थिति अनुसार जनताको अधिकारको सम्बन्धमा जुन पदमा उहाँ आसीन हुनुहुन्छ उपराष्ट्रपति, त्योभन्दा पहिले सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो। त्यो सबै अवस्थामा के कसो गर्नुपर्छ, कसरी जनताले न्याय पाउँछन्, उसको अधिकारको सुरक्षा कसरी हुन्छ भन्ने सन्दर्भमा जुन उहाँको आचरण भएको छ, व्यवहार भएको छ, डिसिजन्सहरू भएका छन्, ती कारणहरूले गर्दाखेरि पनि म प्रभावित छु यो पुस्तकको सन्दर्भमा। मैले यो पुस्तकको सन्दर्भमा मलाई के लागेको छ भने उहाँले शीर्षकमै धेरै कुरा भनिसक्नु भएको छ। मधेशको माटो म 70देखि शासन सत्तासम्म जुन भन्नुभएको छ, त्यसैले धेरै कुरा दर्शाउँछ। यसमा यो पुस्तकको इम्पोर्टेन्स के हो भने मेरो विचारमा मधेसका वासीहरू, मधेसका बासिन्दाहरू नेपाली हुन्। नेपाली भए पनि नेपाल यो देशभित्रले कुन प्रकारको पीडाको अनुभव उहाँहरूले गर्नु परेको छ त्यहाँको बासिन्दाले, यो पुस्तकले समय ठाउँ ठाउँमा यो कुराको चित्रण गरेको छ। त्यो एउटा आम गाछीमा बस्ने एउटा युवक होस्, किशोर अवस्थाको होस्, स्कुल कलेजमा पढ्ने विद्यार्थी होस्, खेतमा काम गर्ने मजदुर होस्, अथवा उपराष्ट्रपतिको पदसम्म आसीन हुन सक्ने व्यक्तित्व होस्, त्यो मधेसको माटोमा जन्मेका त्यो व्यक्तिले कुन प्रकारको सङ्घर्ष, कुन प्रकारको सम्मान, कहीँ सम्मान पनि पाउँछन्, कहीँ प्रेम पनि पाउँछन्, कहीँ माया पनि पाउँछन् र कहीँ कहीँ चाहिँ सम्मानको उल्टो पनि भोग्नुपर्ने हुन्छ। त्यो सबै कुराको चित्रण एउटा बडो सरल र सहज शब्दमा यो पुस्तकमा भएको छ। यसले के गरेको छ भने यो पुस्तकले यो आदरणीय परमानन्द झाजी जस्तो व्यक्तित्वको चर्चा मात्रै गरेको छैन। यो पुस्तकले यो सारा मधेसका बस्ने नागरिकहरूको, नेपालका नागरिकहरूको अवस्थाको चित्रण पनि गरेको छ। यो सिँगै मधेसलाई यसले चाहिँ ऐना जस्तो चाहिँ राखिरहेको छ। यो मधेस भनेको नेपालमा हो भन्ने कुरा हाम्रो जेनरल नलेजको विषय हो। हामी तर यसलाई बुझ्न सकेका छैनौँ। आजभन्दा म लगभग 50 वर्ष पहिलेको कुरा गर्छु। म त्यसबेला लको स्टुडेन्ट थिएँ। म 2029-30 सालको कुरा होला। एउटा स्कुलमा म पढाउँथेँ, म म्याथमेटिक्स टिचरको रूपमा। भीमसेन थानमा छ अहिले पनि परोपकार स्कुल भन्ने, त्यहाँ पढाउँथेँ म। नाइट कलेज थियो, ल कलेज, म क्लास पनि गर्थेँ। एउटा विद्यार्थीहरू टिफिनको टाइममा जम्मा हुने, मसँग बोल्न बहुत रुचाउने, मसँग खेल्न, मसँग कुरा गर्न बहुत रुचाउने, उनीहरूले मलाई नेवारी सिकाउने, यो अवस्था थियो। अनि कुरा हुँदाखेरि मैले के भन्यो भने तिमीहरू भक्तपुर गएका छौ? अह, कामै परेको छैन सर भनेर भन्छ। काम नपरेसम्म भक्तपुर नजाने। भनेपछि जनकपुर गएको, कहाँ जनकपुर जानु सर अहिले भनेर भन्छ। अनि नेपाल त भनेको धेरै ठुलो हो नि, तिमीहरूले बुझ्नुपर्छ नि, कति ठुलो होला सर भनेर सोध्छ। यो काठमाडौँ जुन हेरिरहेको छु त्योभन्दा त हजारौँ गुणा छ भनेर भनेपछि कहाँ हुन्छ सर भनेर भन्छ। विश्वासै नगर्ने। तराई मधेस पनि नेपालमा हो भन्ने कुरा पनि बहुत मुस्किलले विश्वास गर्ने हो। उपत्यकाभन्दा बाहिर हेर्दै नहेरेको। मैले किन यो भन्न खोजेको छु भने कि नेपाल एउटा सानो सुन्दर देश हो, यसमा विभिन्न जातिहरू छन्, सबैको बसोबास छ। तर यहाँ अप्ठ्यारो के छ भने हिमालका मान्छेले तराईका मान्छेलाई नेपाली हो भनेर बुझ्नु गाह्रो, तराईका मान्छेले पनि हिमालमा पनि मान्छे बस्छन् भन्ने बुझ्न गाह्रो छ यो कुरा। यही समस्याले गर्दाखेरि विभिन्न समयमा जुन देखा पर्छ कुराहरू, जुन कि नचाहिँदो कुराहरू जुन देखा परिरहेको छ, त्यो मलाई के लाग्छ भने कि सबभन्दा पहिले हामीले सबै नेपालीलाई नेपालसँग परिचय गराउनु पर्दछ र मधेसका मान्छेहरू पनि नेपाली हुन्, हिमालका मान्छेहरू पनि नेपाली हुन्, पहाडका मान्छेहरू पनि नेपाली हुन्। हाम्रा सबैको आफ्नो ऐतिहासिक पृष्ठभूमि छ। म भन्ने मौका जुन दिन पाउँछु म यहाँहरूलाई निवेदन पनि गर्छु। अहिले अब समयको अभाव भएको कारणले त्यो कुराहरू मैले गर्न चाहिँ पाइरहेको छैन। मेरो भनाइ के हो भने सम्पूर्ण नेपाल हाम्रो हो, हामी सबै नेपाली छौँ भन्ने बुझ्न चाहिँ आवश्यकता छ यहाँ। र यो पुस्तकले हामीलाई मार्मिक, यो पुस्तकमा केही मार्मिक चित्रणहरू छन्, केही अनुभवहरू छन्, त्यो सबै कुराले हामीलाई सम्पूर्ण नेपालसँग परिचय गराउने चाहिँ चेष्टा गरेको छ। म आदरणीय परमानन्द झाजीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद।
श्रीमान गिरीश चन्द्र लालज्यूलाई विशेष धन्यवाद। किताबको बारेमा निकै राम्ररी रिपोर्ट गरिदिनु भयो। हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउँछौँ। हामी निर्धारित समयभन्दा ढिला हुन लागेका छौँ। श्रीमान शारदा श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। प्लिज।
आज यस कार्यक्रमका विमोचन कार्यक्रममा श्रेष्ठ व्यक्ति पूर्व माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, आज यस कार्यक्रमका हिरो भन्नु पर्यो, मेरो साथी नै हो, अभिन्न मित्र हो, पुस्तकका लेखक परमानन्द झाजी, मधेसको माटो। मलाई साह्रै राम्रो लाग्यो मधेसको माटो भन्दाखेरि, मधेसको माटो नै हो उहाँ। म अहिले शुभ किताब लेख्नुभएकोमा, किताब भएकोमा शुभकामना भनेर जाँदा पनि हुन्थ्यो, तर म मेरोसँग सङ्गत उहाँको अलि लामो नै छ, त्यसैले अलिकति कुरा यहाँ उहाँको विषयमा र उहाँ र मेरो सम्बन्धको विषयमा अलिकति बोल्न पनि चाहन्छु। अहिले म के भन्न चाहन्छु भनेदेखि अस्ति अनि यहाँ मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उहाँका परिवारजनहरू, मेरो अभिन्न मित्र माननीय पूर्व न्यायाधीश गिरीशचन्द्रज्यू, यहाँ एकजना अर्को न्यायाधीशको कसैको यहाँ स्मरण भइरहेको छैन। हामीसँगै परमानन्द झाजीसँगै पनि काम गर्नुका पुतलाबेर अदालतका न्यायाधीश उद्धव प्रसाद बास्कोटाज्यू, अन्य यहाँ पनि उपस्थित भद्र महिला तथा सज्जनज्यू, मधेसको माटो हो त्यो मलाई एकदम खट्क्यो, त्यसले धेरै राम्रो लाग्यो। म पनि कुनै बेला राजविराज बसेर आएको थिएँ। मधेस पनि नेपाल हो, मधेस पनि नेपाल हो, काठमाडौँ पनि नेपाल हो। मैले सधैँ काठमाडौँमा बसेर भन्ने गर्थेँ, काठमाडौँ मात्रै नेपाल होइन, हामी पूर्व पश्चिम महाकालीदेखि सबै ठाउँमा जानुपर्छ, त्यो सबै नेपाल हो, नेपाल सबै एकै हो, यी कुराहरू भन्थेँ। अनि परमानन्द झाजीसँग मेरो भेट 40 वर्षको दौरानमा कहिले भेट भयो थाहा छ? हामी एउटै सेवामा थियौँ, एकै ठाउँमा, कहिलेकाहीँ उसमा कार्यक्रममा भेट्दा बाहेक मैले उहाँलाई खासै भेटेको थिएन। मेरो र परमानन्द झाजीको पोस्टिङ एकै ठाउँमा बुटवलमा लुम्बिनी अञ्चल अदालतमा भयो। लुम्बिनी अञ्चल अदालतमा हुँदाखेरि म सर्वोच्च अदालतमा एउटा प्रोजेक्ट चलाउँथेँ। त्यस बेलामा मलाई पोस्टिङ हुने बित्तिकै बुटवल जान पाइएन। म काठमाडौँमै 11 महिना बसेँ। अनि त्यहाँ 11 महिना बसेर जाँदाखेरि परमानन्द झाजी र अन्य 3 व्यक्तिहरू न्यायाधीशहरू हुनुहुन्थ्यो, तर दुईजना न्यायाधीश क्वार्टरमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ आफ्नै खल्तीको पैसा तिरेर डेरामा बस्नु भइरहेको थियो। अनि त्यति बेलामा तत्कालीन व्यवस्था तुरन्तै के भएको थियो भने सरकारको तर्फबाट घर लिइदिने, न्यायाधीशहरूको लागि उपयुक्त क्वार्टर भन्ने त्यो व्यवस्था भएको थियो। तर व्यवस्था भएको कति महिनासम्म पनि उहाँ पैसा तिरेर बस्नुभयो। उहाँले गरेर मैले पनि 2-4 महिना मैले पनि तिर्नु पऱ्यो। म त ठिकै प्रोजेक्टबाट गएकोले मलाई त झन् के भयो भने नेपाल सरकारको पैसा खानुपर्ने, त्यसमा अलिकति भत्ता थियो, त्यो पनि कम भयो, उल्टो चाहिँ बुटवलमा। अनि के गर्नुभएको यसरी तपाईँहरूले यो सरकारले घर लिइदिने भनेपछि पनि हामी किन यसरी आफू पैसा तिरेर बस्नुपर्ने भन्दाखेरि उहाँले भन्नु सक्नु भएन। अनि मैले नै यताउति लगाएँ, लेख्न लगाएर रेन्ट कमिटी राखेर अनि उता पठाएपछि बल्ल घर आयो। घर बस्ने क्वार्टरको लागि घर बन्यो। हामीलाई भएपछि म माथिको फ्ल्याटमा बस्थेँ, उहाँ चाहिँ तल्लो फ्ल्याटमा बस्ने, हामी एउटै घरमा बस्ने, एउटै परिवार हो। मेरो त उहाँ दाइ भाइ हो, एउटै परिवार हो हामी। त्यसैले हाम्रो पारिवारिक सम्बन्ध पनि नभएको होइन। अहिले आज आउँदाखेरि पनि सबभन्दा पहिला ज्योतिले नै मलाई स्वागत गर्नुभयो, thank you. त्यो कुरा चाहिँ यहाँनिर भन्न चाहन्छु। उहाँले किताब लेख्दाखेरि मैले यति भन्दा पुगेँ, शुभकामना भन्दा पुगेँ, तर मलाई के भन्न मन लाग्यो भने उहाँलाई कानुन काठमाडौँमा जागिर खाएको मान्छे कानुन मन्त्रालयमा धेरै दिन राखेपछि प्रधान न्यायाधीश नयन बाबुजीसँग सङ्घर्ष गर्नु बोल्नु भएको रहेछ कि म न्यायाधीशमा जान्छु भनेर। उहाँले त्यहाँ क्वार्टर पाउँछ, बस्न पाउँछ यो भनेर होला, तर उहाँले काठमाडौँ कानुन मन्त्रालय कसरी पस्नुभयो भन्ने कुरा उहाँले आफैले पनि आफैले जाँच्नु भएको रहेछ। तत्कालीन व्यवस्थामा लोकसेवा आयोगबाट एउटै लिस्टबाट मन्त्रालय, सर्वोच्च अदालतका बेन्च असिस्टेन्ट अनि सरकारी वकिलहरूलाई एउटैमा जाँच लिने हो, तर टप आएकोलाई मात्रै कानुन मन्त्रालयमा हुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन कि थाहा भएन कि हेर्का भएन उहाँलाई, यस्तो हो। त्यसैले उहाँ कानुन मन्त्रालय पस्नु भएको, त्यहीभित्र म पनि हो। हामी टप आएको चाहिँ कानुन मन्त्रालय, त्यसपछिका चाहिँ पठाउने कहाँ भनेदेखि बेन्च असिस्टेन्ट सर्वोच्चमा अनि न्यायाधीश बनाउनलाई। न्यायाधीश हुने एउटा दरबन्दी त कहिले आयो भने 2028 सालमा जगेर जिल्ला न्यायाधीश भनेर 4वटा पद त्यहाँ राख्यो सर्वोच्च अदालतमा, त्यसमा म आइपुगेँ। म त त्योभन्दा अगाडि विशेष अदालतको न्यायाधीश भएर मात्रै नेपालको पहिलो न्यायाधीश भएको त्यति बेलामा। नत्र हामी त राजपत्राङ्कित द्वितीय श्रेणी, तृतीय श्रेणी र द्वितीय श्रेणीका मान्छेहरू अफिसरहरू नै गएर न्यायाधीशको रूपमा काम गर्थ्यौँ। अनि त्यो व्यवस्था 2047 आएपछि मात्रै हो। अब त्यो हामी 2043 सालमा बुटवल जाँदाखेरि राजपत्राङ्कित प्रथम श्रेणीका अफसरहरू अनि त्यो हामीले नै गएर अनि त्यहाँ अञ्चल न्यायाधीशको रूपमा काम गऱ्यो। त्यो कानुन मन्त्रालयमा यसरी रहनु, उहाँ त अञ्चल जिल्ला न्यायाधीश भएर जाँदाखेरि हामी कहिले पनि भेट भएन, एकैचोटि अञ्चल न्यायाधीशमा भेट भयो। त्यसपछिको मेरो पोस्टिङ सिधै राजविराज भयो अरे, उहाँको घर गाउँमा बुटवलबाट घर गाउँ राजविराज भएपछि राजविराज अलिकति पढाइ लेखाइमा अनि महिलाहरूको उसमा अलिकति एक्सपोज भइसकेको थिएन। एक्सपोज भइसकेको त त्यहाँ बस्दा ओर्दा मैले मैथिली भाषा पनि अलिअलि सिकेँ। अनि मैले तिनजना झाजीहरू, एक दुईजना झाजी, तिनैजना झाजीहरू उहाँहरूसँग एकजना परमानन्द झाजी पहिले भयो, अनि पछि अभयकान्त झा, अनि रमेश झा, तिनजना झाजी न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूको सन्दर्भबाट अलिअलि मैथिली पनि सिकेँ। अनि त्यहाँ महिला काम व्यवसायहरूको हामीले साक्षरता केही काम गर्दै थियौँ क्या हामीले, मैले। अनि त्यति बेला पनि झाजीहरूकै सम्बन्ध थियो। त्यसैले आज म के भन्न चाहन्छु, मधेसको माटोलाई उहाँले यति गौरवान्वित बनाइदिनु भयो कि मधेसको पनि पहिलो उपराष्ट्रपति हुन सक्छ यो। अनि त्यति बेलामा राष्ट्रपति पनि मधेसकै रामवरण यादवजी, मलाई साह्रै राम्रो लाग्यो। अहिले हुँदाखेरि मधेस र पहाड फरक नगर्ने हो कि नभए हो कि जस्तो लाग्यो। जुन ठाउँ काठमाडौँको नेवारको प्रथम नेवार बाहेक अरू आउन सक्दैन भन्ने ठाउँमा बालेन शाह कहाँको हो? मधेसकै हो नि बालेन शाह। अनि बालेन शाह मेयरमा जित्नुभयो नि। त्यस्तै गरी वीरगन्जमा नेवार राजेन्द्र मानसिंह होइन, के फरक परेको छ र अहिले? मधेस र पहाड एउटै होइन र, हामी एउटै होइन। त्यस्तै त्यो चाहिँ। अनि सर्वोच्च अदालतमा हुँदाखेरि उहाँलाई चाहिँ हामी सँगसँगै हिँड्थ्यौँ, एउटा के पऱ्यो के पऱ्यो कसो के भयो के भयो है, त्यो चाहिँ यहाँ के भन्नु वर्णन गर्छौँ। त्यसले त उहाँलाई के भयो भने ऊर्जा थपिदियो, पोजिटिभ ऊर्जा। नत्र भने यो कसरी अहिले उपराष्ट्रपति हुन्छ? त्यो ऊर्जा थपिदिनु भयो र उहाँले हरेस खानु भएन। अहिले नेपालको प्रथम उपराष्ट्रपति हुनुभयो। यसको कारणले त्यो नभएको भए हामी जस्तै रिटायर भएर आज यसरी बस्ने होइन र। उहाँले एउटा पाना थप्नुभयो, देशको लागि एउटा काम गर्नुभयो, एउटा राम्रो गर्नुभयो। उनको कुलको इज्जत हो, उहाँ गौरव हो, मधेसको गौरव हो, नेपालकै गौरव हो। यो टिकै कुरा भन्दै अहिले समयले पनि त्यो खायो होला। त्यसैले अन्तमा उहाँको किताब छापिएकोमा उहाँलाई धेरै शुभकामना। अर्को एउटा शुभकामना कसलाई भन्न चाहन्छु भने घोस्ट राइटिङ नेपाललाई। परमानन्द झाजी हिन्दीमा पनि माहिर, मैथिली पनि माहिर, नेपाली पनि त्यस्तै राम्रो। उहाँले त घोस्ट राइटिङको महत्त्व लिएर यो किताब तयार गर्नुभयो भने अरूले उहाँको 10,000 किताब बनाउने त्यो उहाँको उद्देश्य त्यो पनि सफल होस्। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। घोस्ट राइटिङ छ र त पहिलादेखि थियो र त त्रेता युगका रामायण जीवन्त छ, द्वापर युगको महाभारत जीवन्त छ, त्यस्तै बुद्धकालीन त्रिपिटक अहिलेसम्म जीवित छ र शासन चलेको छ भने अहिलेका घोस्ट राइटरहरू पनि यत्तिकै गरेर पछिल्लो सबैको इतिहासहरूलाई सङ्कलित गर्दै राख्दै प्रिजर्भ गर्दै उहाँले यति काममा यो रामायण र महाभारत जीवन्त राखेपछि यस्तै राख्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै दुवैलाई शुभकामना व्यक्त गर्दै बधाई दिँदै म यो मेरो यहाँ टुङ्ग्याउँछु। Thank you. यो कुराहरू चिरकालसम्म काम गरिरहन सकोस्। Thank you.
प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई आग्रह गर्दछौँ। प्लिज।
आजको यो अत्यन्तै महत्त्वपूर्ण पुस्तक लोकार्पण कार्यक्रमको अध्यक्ष तथा पूर्व उपराष्ट्रपतिज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित माननीय मन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू, हलमा उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम म यस उपराष्ट्रपति कार्यालयको तर्फबाट यस उपराष्ट्रपति कार्यालयको हलमा यस पुस्तक लोकार्पणमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र स्वागत गर्न पाउँदा खुसी पनि व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, म यस पुस्तकका लेखक तथा आजका हिरो भनौँ, नायक भनौँ, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि टक्र्याउन चाहन्छु, किनकि उहाँले आफ्नो भोगाईहरू, आफ्ना अनुभवहरू जसरी पुस्तकको माध्यमबाट बाहिर ल्याउनु भएको छ, यस अर्थमा यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यहाँको जीवन सक्रिय रहोस् र हातहरू चलि नै राखौँ र अझ ठुला ठुला कृतिहरू पनि प्रकाशित हुनेछ भन्ने अपेक्षासहित त्यसको शुभकामना पनि म दोहोऱ्याउन चाहन्छु। र दोस्रो शुभकामना अथवा धन्यवाद म घोस्ट राइटिङ नेपालका कमल ढकालज्यूलाई दिन चाहन्छु र उहाँले अथक मेहनत गरेर यो पुस्तक ल्याउनको लागि मेहनत गर्नुभयो, प्रकाशन गर्नुभयो र यस अर्थमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँका यस्ता कृतिहरू प्रकाशन गर्नेमा कमलजीको अरू सक्रियता अथवा उहाँलाई उत्साह झकझक्याउने कामहरू हुने नै छ भन्ने पनि मैले विश्वास लिएको छु। र पुस्तकको बारेमा यहाँ थुप्रै कुराहरू राखिसक्नु भएको छ, तर मैले विडम्बना के भयो भने मैले पुस्तक लोकार्पण गर्दाखेरि मात्रै छोएँ, बल्ल लोकार्पण गर्दाखेरि छोएँ र म त्यसभित्र पस्नै सकेन र मैले सर लेखकीय कुरा मात्रै यसो आँखा लगाएर त्यहाँ केही मैले नोट गरेको शब्द मात्रै म यहाँहरूसँग थोरै राख्न चाहन्छु। मैले किताब पढ्ने, त्यसको गहिराइमा पुग्ने अवसर पाएको छैन। मैले किताब पाएँ, अब म त्यो पढ्नेछु। र सर लेखकीय कुराहरूलाई मैले आँखा दुलाएँ। त्यहाँ आँखा दुलाउँदाखेरि उहाँको जीवनको बारेमा, आफ्नो जीवनको बारेमा चारवटा शब्द प्रयोग गर्नुभएको रहेछ। चमत्कारिक, अप्रत्याशित र आश्चर्य र अनौठो भन्ने शब्द, चारवटा शब्द प्रयोग गर्नुभएको रहेछ। वास्तवमा जीवन त्यही हो र मान्छेको जीवन एउटा यात्रा हो र यो जीवन यात्रा पक्कै पनि चमत्कारिक, आश्चर्यजनक, अप्रत्याशित र अनौठो नै हुन्छ। मान्छेको जीवन मात्रै नभएर यो समाज विकासको प्रक्रिया पनि त्यही नै हो र यो प्रकृतिको नियम पनि त्यही नै हो। यो प्रकृतिको नियम जो छ, समाज विकासको नियम जो छ, मान्छेको जीवन चक्र प्रक्रिया जो छ, यो पक्कै पनि चमत्कारिक नै हुन्छ, पक्कै पनि यो आश्चर्यजनक नै हुन्छ र यो अप्रत्याशित नै हुन्छ र अनौठो नै हुन्छ। र यो देशमा गणतन्त्र आउला भन्ने अथवा ल्याउनुपर्छ भन्नेहरूको सपना त त्यो महान सपना छँदै थियो। जसले गणतन्त्र आउँदैन, देशमा गणतन्त्र आउन सक्दैन अथवा गणतन्त्र ल्याउनको लागि कुनै पनि सोच बनेकै थिएन, ती मान्छेहरूको लागि गणतन्त्र चमत्कारिक नै हो, अप्रत्याशित नै हो, आश्चर्य नै र अनौठो नै हो। गणतन्त्र आइसकेपछि धेरै मान्छेहरूलाई के लाग्यो भने अनौठो लाग्यो, अप्रत्याशित लाग्यो, आश्चर्य लाग्यो, अनौठो लाग्यो। मलाई लाग्छ, त्यस्तो लाग्छ। र प्रकृतिमा पनि यस्ता अनौठा, अप्रत्याशित, आश्चर्य लाग्दा घटनाहरू घट्ने गर्छ जो मान्छेले कल्पना गरेको हुँदैन। भूकम्प आयो, मान्छेले कल्पना गरेको थियो त यति बेला भूकम्प आउँछ, सायद कसैले कल्पना गरेको थिएन। एक्कासी भूकम्प आयो, हामी सबैलाई आश्चर्यचकित, हामी सबैलाई अनौठो लाग्यो। बाढी पहिरो आइराखेको छ, आजभोलि बर्खायाम छ, यस्तो हुन्छ भन्ने कुरा सामान्य सिद्धान्त त बुझ्दाखेरि पनि बुझे पनि, तर ठ्याक्कै घटना घट्दा त्यो अनौठो खालकै हुन्छ, अप्रत्याशित खालकै हुने गर्छ। त्यसकारण यो समाज विकासमा, राजनीतिमा, सबै क्षेत्रमा यी चार शब्दहरू पक्कै पनि धेरै महत्त्वपूर्ण छन्। त्यसकारण यो गणतन्त्र प्राप्तपछि मधेशको माटोले यो राज्यमा सर्वोच्च निकायमा र प्रथम राष्ट्रपति उपराष्ट्रपति प्राप्त गर्यो मधेसको माटोले अथवा यो देशले।
यो नेपालले प्रथम राष्ट्रपति, प्रथम उपराष्ट्रपति यो नेपालले पायो। कसैले जनताको छोरा राष्ट्रपति होला भनेर कसैले सोचेको थियो, मधेसबाट राष्ट्रपति होला भनेर सायद धेरै मान्छेले सोचेका थिएन। त्यस्तै मधेसको माटोबाट प्रथम उपराष्ट्रपति होला भनेर धेरै मान्छेहरूले सोचेका थिएनन्, तर त्यो भयो। यो सत्य घटना। त्यसकारण राष्ट्रपति, उपराष्ट्रपति जति पनि अहिले परिवर्तनहरू भएको छ, यसको then गणतन्त्रलाई जान्छ। गणतन्त्रले यो अवसर दियो, गणतन्त्रको उपहार हो यो। हामीले यसरी यसलाई ग्रहण गरौँ जस्तो लाग्छ। गणतन्त्र प्राप्त नभएको भए सायद आज पनि हामी सङ्घर्ष गरिराखेकै हुन्थ्यौँ होला, आज पनि नारा जुलुस गरि नै राखेको हुन्थ्यो होला, गणतन्त्र जिन्दाबाद भनेर सडकमा भनि नै राख्थ्यौँ होला। तर जनयुद्धको जगबाट 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, सबै राजनैतिक परिवर्तनबाट यो सम्भव भयो, गणतन्त्र सम्भव भयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता सम्भव भयो र सबै क्षेत्रहरू, सबै जाति, क्षेत्र, लिङ्ग, वर्गले एउटा राजनैतिक चेतना, राजनैतिक अवसर, समावेशिता, यी सबै कुराहरू छन्। र यो आन्दोलनको, यो सङ्घर्षको, यो युद्धको उपलब्धि हामीले प्राप्त गर्यौँ। यसमा हो क्रान्तिमा पक्कै पनि क्षतिहरू हुन्छन् र क्रान्तिले पक्कै पनि क्षतिहरू बेहोरेको हुन्छ र यो लामो सङ्घर्षबाट 2007 साल बेला वरिपरि उठेको संविधान सभाको मुद्दा माटोमा पुरिसकिएको थियो, त्यसलाई झकझकाएर उठाएर जनताले फेरि नयाँ इतिहास, यो एक युगमा एक दिन गणतन्त्र घोषणाको दिनसम्म आउँदा सायद नेपाली जनताले एउटा ठुलो परिवर्तन, राजनैतिक परिवर्तन प्राप्त गर्यो, गणतन्त्र आयो। त्यो गणतन्त्रको उपहारकै रूपमा, गणतन्त्रले दिएको अवसरकै रूपमा जनताको छोराले उपराष्ट्रपति, राष्ट्रपति, प्रधान न्यायाधीश अथवा अहिले महिला राष्ट्रपति हुनुहुन्छ, यी सबै हाम्रा सङ्घर्षको, तपाईँ हामीले गरेको सङ्घर्षको बलिदानको जगमा प्राप्त भएको उपलब्धि हो। यसमा हामी सबै नेपालीहरूले गर्व गर्नुपर्छ। जति पनि क्षति भए सबै गणतन्त्रको लागि भए, गणतन्त्र प्राप्तिको लागि, सङ्घीयताको लागि, समानुपातिक समावेशी पहिचान, यी सबै प्राप्त गर्नको लागि बलिदान भए। चाहे जुनसुकै पक्षबाट बलिदान किन नहोस्, त्यो सबै गणतन्त्रको लागि प्राप्त, गणतन्त्रको लागि दिएको बलिदान हो र गणतन्त्रको लागि बगेको रगत हो। र त्यसकारण हामीले बलिदान गर्यौँ, त्यसबाट प्राप्त भएको अवसरको रूपमा हामीले गणतन्त्र प्राप्त गरेका छौँ, नयाँ संविधान प्राप्त गरेका छौँ। यद्यपि संविधानलाई परिष्कृत गर्ने कुरा, त्यसलाई अझ अग्रगामी बनाउने कुरा र छुटेका मुद्दाहरूलाई अझै समावेश गर्ने कुरा, जस्तै यहाँ पहिचानका मुद्दाहरू उठ्यो र त्यसलाई समावेश गर्ने कुरा, अझ राम्रो बनाउँदै जाने कुरा, संशोधन गर्ने कुरा छँदैछ। हामीले संविधान हेरेका छौँ। देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता, भौगोलिक अखण्डता बाहेक अरू सबै धाराहरू परिवर्तनशील छन्, गतिशील छन् हामीले भनेका छौँ। त्यसकारण हाम्रा मुद्दाहरूलाई पक्कै पनि अपुग भएका, सम्बोधन नभएका अथवा संविधानलाई परिष्कृत गर्ने कुरा, संशोधन गर्ने कुरा त छँदैछन्, त्यसलाई बनाउँदै जाने कुराहरू छन्। र जति पनि हामीले उपलब्धि प्राप्त गरेका छौँ त्यो उपलब्धिमा हामी सबै नेपालीहरूले, सबै भूगोलले, सबै क्षेत्रले, सबै वर्गले गर्व गर्न सक्नुपर्दछ, हामीले गरेका छौँ भन्ने लाग्छ। त्यसकारण उपराष्ट्रपतिज्यू हुनुभयो, प्रथम उपराष्ट्रपतिज्यू, र उहाँले नेतृत्व गर्ने अवसर जो पाउनुभयो लगातार, मैले त खै उहाँ जीवनीमा ठ्याक्कै नोट पनि गर्न सकेन, तर अहिले यहाँ कुरा सुन्दाखेरि जब उहाँ सरकारी जागिरमा प्रवेश गर्नुभयो, र उहाँबाट लगातार यो देशको सेवा गर्ने अवसर उहाँले प्राप्त गर्दै गर्दै आउनुभयो र अन्तमा अहिले उपराष्ट्रपति भएर अहिले पूर्व उपराष्ट्रपति, सम्माननीय पूर्व उपराष्ट्रपतिको रूपमा उहाँ हुनुहुन्छ। त्यसकारण प्रत्येक मान्छेका जीवनहरू, प्रत्येक मान्छेका भोगाइहरू, प्रत्येक मान्छेका अनुभवहरू फरक फरक हुन्छन्, एउटै हुँदैनन्। सबै मान्छेका भोगाई, सबै मान्छेका अनुभव एउटै हुँदैन। त्यसकारण उहाँले जे भोगाई प्राप्त गर्नुभयो, जे अनुभव प्राप्त गर्नुभयो, सायद त्यो किताबमा त्यही कुरा राख्नु भएको छ जस्तो लाग्छ। मैले हेरेको भए सायद अलिकति टिप्पणी पनि गर्थेँ होला, मैले नहेरेको हुनाले मैले टिप्पणी गर्न सकिनँ। तर मलाई अनुमानको आधारमा म के भन्न सक्छु भने यो किताब उहाँका भोगाई हुन्, उहाँका अनुभवहरू हुन्, उहाँको जीवनको सार हो, अहिलेसम्मको जीवनको सार हो, संश्लेषण हो भन्ने मलाई लाग्छ। त्यसकारण अहिलेसम्मको उहाँको जीवनको संश्लेषण सायद त्यो किताबमा छ। त्यसकारण उहाँको जीवनलाई बुझ्न चाहने मान्छेहरूले सायद त्यो किताबलाई पढ्नुभयो भने प्रष्टसँगले उहाँको जीवनलाई, अहिलेसम्मको जीवन यात्रालाई बुझ्न सकिन्छ भन्ने लाग्छ। सबै मान्छेहरूले आफ्नो जीवनको यात्रा गर्छ। मलाई लाग्छ जीवन एउटा यात्रा हो। मान्छेहरूले विभिन्न ढङ्गले परिभाषित गर्छन्। यो जीवनको यात्रा जहिले टुङ्गिन्छ त्यसपछि त्यो अर्कै हुन्छ। त्यसकारण यात्रा नटुङ्गिँदासम्म निरन्तर यात्रा जारी राख्ने नै हो। अब राख्दा अरू बाँकी भोगाइहरू के के हुन्छन्, उहाँका अनुभवहरू के के बटुलिन्छन्, त्यो पनि देशले पाओस् र हामीले अध्ययन गर्न पाऊँ र आगामी जीवन पनि सक्रिय रहोस्, आगामी यात्राहरू पनि सक्रिय रहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्न सकिनँ, भन्न पनि सकिनँ, मैले मेरो पृष्ठभूमि राखि नै सकेँ र अघि राखेका कुराहरू जो छन् पक्कै पनि विभेदहरू छन् समाजमा। जहाँ समाज हुन्छ, जहाँ राष्ट्र हुन्छ, त्यहाँ पक्कै पनि विभेदका झिल्काहरू हुन्छ। जहाँ वर्ग हुन्छ, जबसम्म वर्ग रहन्छ, समाज रहन्छ, तबसम्म कहीँ न कहीँ विभेदका गन्धहरू देखा पर्छन्, रहन्छ। यो समाज विकासको नियम नै हो। तर विभेदको अन्त्य हुनुपर्छ। मान्छे मान्छे बीचको विभेद हुनु हुँदैन र जाति जातिको बीचको विभेद हुनु हुँदैन, क्षेत्र क्षेत्र बीचको अर्थात् अर्को उहाँकै भाषामा भन्दा माटो माटोको बीचको विभेद हुनु हुँदैन। यो पृथ्वीको माटो त एउटै हो नि। पृथ्वीमा जति पनि माटो छ, ढुङ्गा छ, सबै यो प्रकृतिको उसो छ, एउटै हो नि। के माटो फरक फरक? यो त त्यसका गुणहरू यदि ल्याबमा टेस्ट गऱ्यौँ भने फरक फरक होला, तर पृथ्वीमा जति पनि माटो छ एउटै छ। त्यसकारण हामीले विभेदको कुरा, पहिचानको कुरा जे जति छन् त्यो हुनुपर्छ, विभेदको अन्त्य हुनुपर्छ। र हामी आफैले विभेद गरेका छौँ भने गर्नु हुँदैन। त्यसकारण विभेद त यही मान्छेले नै गरेका छ। मान्छेले मान्छे बिचको विभेद जो छ, एउटा मान्छेले अर्को मान्छेलाई हेर्ने दृष्टिकोणमा फरक भयो भने त विभेद भइ नै हाल्यो नि। त्यसकारण मान्छे मान्छे एउटै हो। सबै मान्छेले सबै मान्छेको सेवा गर्नुपर्छ, समान व्यापार गर्नुपर्छ। मान्छेको रगत रातो हो, रातो हुन्छ सबैको, कसैको कालो कसैको रातो त हुँदैन, सबैको रातो हुन्छ। त्यसकारण मान्छे सबैको रगत रातो छ भने किन व्यवहार फरक? व्यवहार त एउटै हुनु पर्यो नि, सबै मान्छे मान्छेको बिचको व्यवहार त एउटै हुनु पर्यो। कानुन सबैलाई बराबर हुनु पर्यो, सबैलाई लागू हुनु पर्यो। त्यसकारण विभेद हुनु हुँदैन। र विभेदको अन्त्यको लागि हामी सबै फेरि एक ठाउँमा एकजुट हुनुपर्छ र मान्छे मान्छे बिच देखिने भेदभाव, समाजमा देखिने भेदभाव, यी सबैको अन्त्य एउटा समानतामूलक समाज, समुन्नत समाज, एउटा सुशासन रहितको शासन सत्ता, यो हाम्रो चाहना हो, देशको चाहना हो। हामीले गणतन्त्रलाई परिष्कृत गर्नु छ, समृद्ध बनाउनु छ, नेपाललाई समृद्ध बनाउनु छ र हाम्रो संविधानलाई समृद्ध बनाउनु छ। यसमा सबैको योगदान जसरी पहिले गणतन्त्र प्राप्त गर्नको लागि दियौँ, अबका दिनहरूमा पनि हामी सबैको योगदान जरुरी छ।
के पहाड, के मधेस, के हिमाल, हामी सबै बहुजाति, बहुभाषी, बहुधार्मिक सबैको समग्र एकत्व भनेको नेपाल राष्ट्र हो। नेपाल राष्ट्रलाई समृद्ध बनायौँ भने स्वतः हाम्रो जीवन समृद्ध हुन्छ। त्यसकारण हामी त्यतातिर सबै लाग्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
विभेदको अन्त्य हुनुपर्छ। सारमा निकै मार्मिक कुरा गरेर आफ्नो शुभकामना मन्तव्य सकाउनुभयो। धेरै धेरै धन्यवाद सम्माननीय उपराष्ट्रपतिज्यूलाई। कार्यक्रमको अन्त्यमा छौँ हामी र यसपछि हामी फोटो सेसनको कार्यक्रम पनि राख्नेछौँ। लेखकीय मन्तव्यसहित धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापनको घोषणा गरिदिनु हुन सम्माननीय पूर्व उपराष्ट्रपति परमानन्द झाज्यूलाई आग्रह गर्दछौँ। प्लिज।
आजको यस कार्यक्रमको उद्घोषक श्री मृत्युञ्जय झाजीलाई धन्यवाद। यस कार्यक्रममा उपस्थित सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूहरू, प्रदेश प्रमुखज्यू तथा अन्य उपस्थित विशिष्ट महानुभावहरू एवं श्रद्धेय डाक्टर गोपीशङ्कर लाल दासज्यू, अन्य उपस्थित सम्पूर्ण विद्वत वर्ग तथा महिला तथा सज्जनवृन्द, वास्तवमा यो पुस्तक धेरै अगाडि आउनुपर्ने थियो। जब म आजभन्दा 7 वर्ष अगाडि उपराष्ट्रपतिको पदबाट निवृत्त भएँ, त्यस बेलादेखि नै केही प्रकाशन गरौँ भन्ने कुरा मनमा लागेको हो। तर सोच कस्तो आयो भने, र त्यतिखेरको हल्ला पनि धेरै थियो कि उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिले पनि सचिवालय पाउला, अर्थात् त्यसमा काम गर्ने सहयोग गर्ने कर्मचारी पाउला। त मेरो मनमा पनि त्यतिखेर के आयो भनेदेखि म एक्लै कुनै सुरुदेखि नै साहित्य लेखन मेरो काम थिएन, किताब लेख्ने कुनै सोच पनि बनाएको थिएन र यदि सरकारले मेरो सचिवालयको व्यवस्था गरिदिन्छ भनेदेखि सहयोग गर्ने कर्मचारी होला, म केही लेखौँला र उहाँहरूबाट सहयोग लिएर यो कार्यलाई सम्पन्न गरौँला। तर यो 7 वर्षको दरमियानमा त्यस्ता कुनै पनि सहयोग सरकारबाट पाइएन र अन्तमा 3-4 वर्ष बितिसके पश्चात मलाई घोस्ट राइटिङका अध्यक्ष कमल ढकालज्यूसँग भेट भयो र उहाँले मलाई केही लेख्नुपर्छ भन्ने कुराको धेरै घचघचाउनु भयो। हुन त मेरो पनि मनमा त्यो कुरा नभए होइन र उहाँको घचघचाहटले गर्दाखेरि मैले एक्सेप्ट गरेँ र बाँकी कामको सहयोग उहाँको संस्थाले गरेको रहेछ। त्यसका लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, किनकि आज उहाँले नसहयोग गरिदिएको भए यो पुस्तक आज यहाँहरूको समक्ष आउने थिएन होला। यो पुस्तकमा कुनै एउटा हुन्छ नि, कसैले कुनै विचार प्रधान भएर किताब लेख्ने, कुनै घटना प्रधानलाई उल्लेख गरेर किताब लेख्ने, तर यी कुराहरू यो पुस्तकमा मलाई लाग्छ मैले उल्लेख गरेको छैन। मैले यो मुलुकमा कर्मचारीदेखि लिएर उपराष्ट्रपतिसम्म हुँदा मैले जे बेहोरे, मैले जे अनुभव गरेँ त्यसको अक्षरशः यो पुस्तकमा मैले उल्लेख गरेको छु। कुनै एक्जागरेसन छैन, कुनै अतिशयोक्त कुरा यसमा मैले उल्लेख गरेको छैन। आफ्नो अनुभव पनि त्यो पनि बिर्सिसकेको। एउटा के हुन्छ भने किताब लेख्ने उद्देश्य छ भनेदेखि तपाईँले त्यसका लागि डकुमेन्टहरू तपाईँले तयार सङ्कलन गर्नुहुन्छ, तर ती कुराहरू धेरै पछाडि पुरानो भइसकेको कारणबाट मेरो मानस पटलबाट आफूले बेहोरेको कुराहरू, घटनाहरू विस्मृति भइसकेको थियो। त्यसलाई मैले पछि किताबमा उल्लेख गर्नलाई हाम्रो कहाँ पनि धेरै कुराहरू मैले उपराष्ट्रपति कार्यालयमा पनि मैले मान्छे लगाएर मैले तत्काल उठाएका विषयवस्तु या प्रेस विज्ञप्तिहरू मैले खोज्दा यो कार्यालयबाट पनि प्राप्त हुन सकेन र मसँग पनि ती कुराहरूको अभाव भएका कारण धेरै कुराहरू मैले यसमा उल्लेख गर्न सकेका छैन। मेरो मानस पटलमा जति रह्यो त्यो कुरालाई मात्रै यसमा मैले उद्धृत गरेको छु। यो विमोचन कार्यक्रममा सम्माननीय उपराष्ट्रपतिज्यू उपस्थित भई यो पुस्तकलाई लोकार्पण गरिदिनु भएको छ। यसका लागि उहाँलाई म हृदयदेखि नै धेरै आभार व्यक्त गर्दछु र उहाँका दुई शब्दले यो पुस्तकको हकमा र आजको यस कार्यक्रमको हकमा केही न केही रूपमा अवश्य पनि चर्चाका विषय बनाउनेछ भन्ने कुरा पनि म विश्वास लिएको छु। राष्ट्रपति कार्यालयले यो ठाउँ यस कार्यक्रमको लागि जुन उपलब्ध गराइदियो त्यसका लागि पनि म उपराष्ट्रपति कार्यालयलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यो पुस्तक लेखनमा मेरा आजका उद्घोषक श्री मृत्युञ्जय झाजी, रिता बस्नेत लगायतका जुन घोस्ट राइटिङका कर्मचारीहरू हुनुहुन्छ, उहाँले जुन सहयोग गर्नुभयो त्यसका लागि म उहाँहरूप्रति आभार पनि व्यक्त गर्दछु। उहाँहरूको सहयोग नभइदिएको भए सायद म आज यो पुस्तक प्रकाशन गर्न सक्थेन होला। मेरा मित्रहरू सर्वोच्च अदालतमा बस्दा या अन्य अदालतमा बस्दा साथै साथै काम गरेका व्यक्तिहरू आजको यस कार्यक्रममा मलाई उत्साहित गर्नलाई जुन आफ्नो उपस्थिति जनाउनु भयो त्यसको लागि पनि म उहाँहरूप्रति आभारी छु। मेरा अन्य मित्र व्यक्तिहरूको पनि म आभार व्यक्त गर्दछु। मैले हेरिरहेको छु आजको यस जमघटमा मेरा पत्रकार मित्रहरू, मेरा बन्धु बान्धवहरू, मेरा आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको उपस्थितिको लागि पनि म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। मैले कुनै यति मात्र भन्न चाहन्छु, यो किताब मैले कुनै उद्देश्य लिएर लेखेको होइन। यो आफै लेख्दाखेरिको जुन प्रस्फुटन हो त्यो किताबमा त्यो जुन लेखनको रूपमा या शब्दको रूपमा जुन व्यक्त भएको छ त्यसले अब जे रूपमा लिएको होस्, यसलाई जुन रूपमा हेर्नुहोस्, म यति कुरा अवश्य स्वीकार गर्छु कि यसको जुन शीर्षक हो किताबको मधेशको माटो म, त्यसमा मलाई कमल ढकालज्यूले सहयोग गर्नुभयो। साथसाथै यो शीर्षकलाई मैले पनि स्वीकार गरेँ, किनभने यो मुलुकमा म नेपालको माटो म भन्दा अगाडिको जुन कुराहरू मैले बेहोरेको छु त्यसको सन्दर्भमा मधेशको माटो म भन्दा मलाई त्यो उचित लाग्यो र मैले त्यो शीर्षकलाई स्वीकार गरेँ। आजको यस उपस्थितिमा यहाँ सबैको सहभागी रह्यो। म सबैलाई हृदयबाट कृतज्ञता छु र म धेरै समय यहाँहरूको नलिई आफ्नो भनाइ पनि समाप्त गर्दछु र आजको यस सभालाई पनि यही विसर्जन गर्दै यहाँहरूको आइदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।